कार्यालय कास्कीको आयोजनामा आर्थिक वर्ष 73-74 मा सम्पादन गरेका सेवा प्रवाहहरूको विषयमा नागरिक र सरोकारवालाहरूसँग सार्वजनिक सुनवाई कार्यक्रम 2074 गोल्डन I टेलिभिजनको व्यवस्थापन र संयोजनमा सुरु हुन गइरहेको छ र हामी 10:30 बजे भने तापनि कार्यक्रम ढिलो भइसकेको छ। त्यसले गर्दाखेरि कार्यक्रम ढिलो नगरिकन अब हामी यो कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई जिल्ला पशु सेवा कार्यालय कास्कीको प्राङ्गणमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ र यो कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि, कार्यक्रम सञ्चालन गरिदिन हुनको लागि गोल्डन I television एवं यस कार्यक्रमको मिडिया पार्टनर गोल्डन I टेलिभिजनका स्टेसन म्यानेजर अनिसा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। आज मिति 2074 3 महिना 10:30 बजे सुरु गर्न लागेको प्रोग्राम तर ढिला भएको छ। सर्वप्रथम त म सबैको सामुन्ने माफी माग्न चाहन्छु ढिला भएकोमा। जिल्ला पशु सेवा कार्यालय कास्की, जिल्ला पशु सेवा कार्यालयद्वारा कास्की आयोजना गरिएको यो कार्यक्रम नागरिकहरूलाई प्रदान गरेको सेवा प्रदान र विकास निर्माणको विषयमा सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अतिथिज्यूहरूमा म आजको कार्यक्रम सञ्चालिका अनिसा श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब म कार्यक्रमलाई धेरै ढिला गर्न चाहन्न, धेरै बोरिङ पनि भइसक्नु भएको छ, मलाई थाहा छ। आज धेरै व्यस्त पनि हुनुहुन्छ, व्यस्तताका बावजुद पनि उपस्थित भइरहनु भएको छ। यो हाम्रो लागि खुसीको पल पनि हो, क्षण पनि हो। त्यसैले म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म जिल्ला पशु सेवा कार्यालयका अधिकृत डाक्टर पुरुषोत्तम त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अध्यक्षको अनुमति सँगसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सन्दर्भमा सभाध्यक्ष सँगसँगै प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै सन्दर्भमा अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। त्यसै गरी प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु स्टेजमा आई आसन ग्रहणको लागि। त्यसै गरी क्षेत्रीय पशु निर्देशनालय कास्कीका डाक्टर किशन, क्षेत्रीय निर्देशक किशन चन्द ठकुरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहणलाई नै जोड्न चाहन्छु। पूर्व सभासद एवं बङ्गुर व्यवसाय सङ्घका अध्यक्ष श्री कृष्ण बहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्रीय पशु सेवा निर्देशनालयका क्षेत्रीय अधिकृत डाक्टर राकेश प्रजापतिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहणलाई नै निरन्तरता दिन चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि नेपाली काङ्ग्रेस पार्टीका प्रमुखज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रमुखज्यू हुनुहुन्न भने प्रतिनिधिलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादीका पार्टीका प्रमुख वा प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पार्टीका प्रमुख वा प्रतिनिधि, त्यसै गरी राष्ट्रिय नेकपा मालेका प्रमुख वा प्रतिनिधि, म सबैलाई एकमुष्ट रूपमा बोलाउन चाहन्छु। यसै गरी नेकपा संयुक्त पार्टीका प्रतिनिधिज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अखण्ड नेपालका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि म आमन्त्रण गर्न चाहे। नयाँ शक्ति नेपाल पार्टीका केशव दाईलाई पनि, मेरो आत्मीय दाई हुनुहुन्छ उहाँ पनि, त्यसै गरी मोती दाई, सबैजना मेरो एकदम प्रिय प्रिय सबै पत्रकार, मेरो क्यामराम्यान, सबैजनालाई रिजन सबैजनाको साथ अनुसार चाहिँ आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी जिल्ला पशु सेवा कार्यालय कास्कीका प्राविधिकज्यूहरू, दुग्ध उत्पादक सहकारी संस्था सब लिमिटेडका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, व्यावसायिक पशुपालन फार्मका व्यावसायिक कृषकज्यूहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म भनिने मान्छे आज ढिला भएको छ कार्यक्रमको लागि। कहिलेकाहीँ हुन्छ, समयसँगै खेल्न सक्दैनौँ, कहिले समय बाहिर कहिले समयभित्र, स्वाभाविकै हो। त्यसै गरी म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु यति बेला कार्यक्रममाथि आजको सार्वजनिक सुनवाई कार्यक्रम र यस कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको लागि पशु स्वास्थ्य प्राविधिक श्री सुरेश कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अनिसा श्रेष्ठज्यू। जिल्ला पशु सेवा कार्यालय कास्कीले नागरिकहरूलाई प्रदान गरेको सेवा विकास निर्माण कार्यक्रम 2074 एवं जिल्ला पशु सेवा कार्यालय कास्कीका वरिष्ठ पशु चिकित्सक एवं यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि पत्रकार महासङ्घ कास्कीका अध्यक्ष आदरणीय दिपेन्द्र दाई लगायत कास्की जिल्लामा क्रियाशील रहेका सम्पूर्ण पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पशु व्यावसायिक फार्मका व्यवसायीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू र जिल्ला पशु सेवा कार्यालय कास्कीको निमन्त्रणालाई स्वीकार गरेर यस्तो असारको बेलामा पनि आफ्नो व्यस्तताको बावजुद पनि आए यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हार्दिक स्वागत, अभिवादन र धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई अवगतै छ, जिल्ला पशु सेवा कार्यालय कास्कीले सुशासनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ सुरुमा आर्थिक वर्षको सुरुमा हामीले यहाँहरूकै माझमा कार्यक्रमलाई सार्वजनिकरण गरेका थियौँ र त्यसै गरेर बीचबीचमा प्रत्येक 4-4 महिनामा हामीले यहाँहरूको माझमा नै मिडिया ब्रिफिङद्वारा यी कार्यक्रमको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। र यो आर्थिक वर्षको अन्त्यमा आइसके पश्चात हामीले जिल्ला पशु सेवा कार्यालय कास्कीले यो आर्थिक वर्ष 73-74 को अवधिमा के के कामहरू गरेका छौँ र यसमा केही सल्लाह सुझाव र गुनासाहरू छन् भने वालालाई राखेर एक आपसमा के सल्लाह सुझाव र के कमी कमजोरी रह्यो जिल्ला पशु सेवा कार्यालयले प्रदान गरेका सेवाहरूमा र भविष्यमा आगामी दिनहरूमा के सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँहरूको माझमा, सरकारवालाहरूको माझमा आज सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिरहेका छौँ। कृपया यहाँहरूले हामीले गर्दा गर्दै केही कमी कमजोरी र सुधार्नुपर्ने कुराहरू छन् भने कृपया यहाँहरूले राखिदिनु होला र हामी यहाँहरूको सुझावलाई आत्मसात गर्दै शिरोधार्य गरेर आगामी दिनहरूमा ती कमी कमजोरीहरूलाई सुधारेर पक्कै पनि हामीले त्यसलाई सुधार गरेर अगाडि बढ्नेछौँ। र पुनः फेरि यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सरोकारवाला महानुभावज्यूहरूलाई हार्दिक स्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु। हस्त, धन्यवाद। जय पशुधन।
प्रसारण भइरहेको छ, सुन्न सक्नुहुनेछ तपाईँले। त्यसै गरी सार्वजनिक सुनवाईका कार्यक्रमका केही आचार संहिताहरू छन्, त्यो म भन्न चाहन्छु यहाँलाई। सहभागीले बोल्नको लागि हात उठाएर मात्र बोल्नुपर्नेछ, छोटो समयमा आफ्नो सबै प्रश्नहरू पनि सक्नुपर्नेछ। त्यस्तै गरी सहभागीले प्रश्न वा सुझाव के राख्न खोजेको हो भनेर स्पष्टसँग भनिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राखिदिनु होला। त्यसै गरी सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्नको लागि समय दिनुपर्ने भएकाले यहाँहरूलाई पनि अवगत भएकै कुरा हो, बुँदागत रूपमा छोटकरीमा प्रश्न राखिदिनु होला। म फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, हामी छौँ यहाँ। त्यसै गरी आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन पाइने छैन, नदोहोऱ्याउनु होला। समयको अभावका कारणले पनि हामीले यसलाई जोड्न चाहन्छौँ र चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर मात्र थप प्रश्न राख्नुहोला। यो आचार संहितामा रहिरहेका छौँ। सहभागीले बिना आधार कसैप्रति पनि लाञ्छनायुक्त भाषाको प्रयोग नगर्नुहोला। त्यसै गरी व्यक्तिगत रिस प्रयोग नगर्नुहोला भन्न चाहन्छु। त्यसै गरी सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन, याद राख्नुहोला। त्यसै गरी सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको आभास भएमा अथवा पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु हामी सबैको कर्तव्य हो। हामी जिम्मेवार नागरिक पनि हौँ। त्यसैले सुनवाईलाई विषयगत रूपमा सबै सहभागीबाट सचेत हुनुपर्ने छ। अब हामी सुरु गर्छौँ।
सुरु गर्छौँ हामी सार्वजनिक सुनवाई। जिल्ला पशु सेवा कार्यालयको प्राङ्गणमा छौँ। उपस्थित सबैजना हुनुहुन्छ, खुसी पनि लागिरहेको छ। समयमा सुरु गर्न सकेनौँ कार्यक्रम हामी, त्यसको लागि अझै पनि माफी माग्न चाहन्छु। मैले देखिरहेको छु शशि पौडेलजी पत्रकार, उहाँलाई पनि अतिथिको आसन ग्रहणलाई जोड्न चाहेँ म यति बेला। हामी यो कार्यक्रम वार्षिक विवरण पेश गर्ने तयारीमा रहिरहेका छौँ। वार्षिक विवरण पेश सँगसँगै यहाँको प्रश्न हामीले सुनेछौँ र संस्कर्ताले जवाफ दिनुहुनेछ। यहाँको चित्त
योजनाको साथीले लिएर आउँदै हुनुहुन्छ। हामीले पशु सेवा कार्यालयबाट 2073-74 मा सर्वप्रथम सबैभन्दा मुख्य कुरा त अनुदानकै कुरा आउँछ होला। त्यसले गर्दाखेरिमा 2,41,21,000 जस्तो लाग्छ, त्यति चाहिँ अनुदानको रूपमा बाँडेका छौँ। त्यो क्षेत्र चाहिँ कुन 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 हो भनेदेखि भैँसीको क्षेत्र, गाईको क्षेत्र, बाख्राको क्षेत्र, बङ्गुरको क्षेत्र। भैँसीको क्षेत्र अन्तर्गत दुध उत्पादनका कुराहरू, गोठका कुराहरू, त्यस्तै बाख्रा पनि बाख्रा पालनका कुराहरू, ब्याडे बोकाका कुराहरू, बाख्राको खोर सुधारका कुराहरू, त्यस्तै गरेर हामी घाँसका कुरा गर्दैछौँ। घाँसमा पनि थियो हामीहरूको, घाँसमा पनि दुई किसिमको, एउटा चाहिँ घाँस कस्तो लगाएको छ भनेर हेरेर दिइराखेको थियो भनेदेखि अर्को चाहिँ उत्पादनको आधारमा भनेको लगाएको मात्रै हेरेर होइन, त्यसको उत्पादन कस्तो थियो त भन्ने किसिमबाट पनि हामीले त्यसरी दिइराखेका छौँ। भनेदेखि बङ्गुर पनि तिनवटा, एउटा चाहिँ बच्चा हुर्काउने किसिमको, फ्याटनर भनेको जुन मासुको लागि, र अनि त्यसपछि चाहिँ माउ बङ्गुरहरू पाल्ने, यस्ता किसिमको तिनवटा विधामा चाहिँ हामीले दिइरहेका थियौँ। र यसरी विविध कुराहरू गर्दाखेरिमा 2 करोड खै तल हेरौँ त, 2,41,21,000 विविध शीर्षकमा छन्। कुनै बजार भनेर आछ, कुनै पशु स्वास्थ्य भनेर आछ, कुनै युवा स्वरोजगार भनेर आछ, विविध कुनै घाँस मिसन भनेर आछ, कुनै एआई मिसन भनेर आछ। यसरी हामीहरूले चाहिँ विविध सेक्टरमा गरेर 2,41,21,000 अनुदानको कुरा गऱ्यौँ भनेदेखि पशु सेवा प्रसार तथा पशु सेवा सुदृढीकरण जुन हामी जिल्लाबाट गर्ने भन्छौँ, योभन्दा अगाडि जिल्ला परिषदबाट पास हुने गरेको थियो। त्यो अन्तर्गत हामीले नियमित रूपमा सालाबसाली भनेर भन्छ नि, औषधि वितरणका कार्यहरू, भ्याक्सिनेसनका कार्यहरू, त्यस्तै गरेर अन्य सानातिना कृषकहरूलाई जुन चाहिन्छ अनुदान नपाइराखेका कृषकहरू छन् उहाँहरूलाई दिने किसिमका कार्यक्रमहरू चाहिँ यो हाम्रो पशु सेवा प्रसार अन्तर्गत चाहिँ हामीहरूले यसरी कार्यक्रम दिइराखेका छौँ। र अब आउने साल त थाहा छैन, यो साल हामीले यो आर्थिक वर्ष 73-74 सालमा जिल्ला पशु सेवा कार्यालयको आँखाले मात्रै नभेटेर विविध ठाउँमा पनि लुकेर बसिराखेका त्यस्ता ठुला ठुला कार्यक्रमहरू पनि होलान्। ती कार्यक्रमहरूलाई पनि फेरि हाम्रो आँखामा, हाम्रो नजरमा पनि आओस् र हाम्रा केही कमी कमजोरीहरू छन् भनेदेखि आउने साल 74-75 सालमा अरू सुधारेर अरू धेरैभन्दा धेरै कृषक साथीभाइहरूले चाहिँ सेवा सुविधा पाउन सक्नुहुनेछ भन्ने अर्थमा यहाँहरूले चाहिँ यो आगामी वर्षको लागि चाहिँ धेरै क्षेत्रहरू औँल्याइदिनु हुनेछ, जसले गर्दाखेरिमा जिल्ला पशु सेवा कार्यालयले त्यो क्षेत्रतिर गएर काम गर्न सकोस् र सबै कृषकहरूलाई, सबै पशुपालक कृषक साथीभाइहरूलाई चाहिँ समेट्न सकियोस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले आशा गरेका छौँ यहाँहरूले धेरैभन्दा धेरै कुराहरू, रचनात्मक कुराहरू सोधेर जिल्ला पशु सेवा कार्यालयलाई आउने साल 2074-75 को लागि एउटा वास्तविक राम्रो किसिमको कार्यक्रम लन्च गर्नलाई चाहिँ सहयोग गर्नुहुनेछ भनेर भन्दै अन्तमा यो फेरि एकपटक चाहिँ अन्तै त नभनौँ, गोल्डन I टेलिभिजनलाई यो कार्यक्रम यसरी आयोजना गर्नुभएको छ र यो कार्यक्रमलाई चाहिँ अझै सभ्य र भव्य बनाएर चाहिँ एकदम उपयोगितामूलक चाहिँ बनाइदिनु हुनेछ भन्ने आश राख्दै एकपल्ट फेरि गोल्डन I टेलिभिजनलाई चाहिँ मैले यो माइक हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
गरेका कार्यक्रमहरू सुनिसक्नु भएछ। फेरि एकचोटि फेरि सुरेश सरसँगबाट पनि हामी सुन्छौँ वार्षिक गतिविधिहरूको बारेमा।
धन्यवाद अनिसाजी। जिल्ला पशु सेवा कार्यालय कास्कीले थुप्रै किसिमका कार्यक्रमहरू सञ्चालन गर्छ, जसमध्ये हाम्रो कार्यालय प्रमुखज्यूले पनि यहाँहरूमा जानकारी गराइसक्नु भएको छ। एउटा निक्षेपित पशु सेवा प्रसार अन्तर्गत जुन जिल्ला विकास समितिको हाम्रो स्थानीय विकास अधिकारीज्यूसँग अनुमोदन गराएर एउटा 3 करोड 48 लाखको हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ भने त्यसै गरेर हामीलाई मन्त्रालय र पशु सेवा विभागबाट धेरैवटा शीर्षकहरूमा जस्तै अहिले अभियानकै रूपमा थुप्रै किसिमका कार्यक्रमहरू सञ्चालित छन् जिल्ला पशु सेवा कार्यालयमा, जस्तै एउटा पिग मिसन, बङ्गुर व्यवसाय प्रवर्धन राष्ट्रिय अभियान, त्यसै गरेर फोरेज मिसन भनेर हामीले पशु आहारा जुन अहिले हामीले पशु त पाल्छौँ तर घाँसमा चाहिँ हामी ध्यान दिँदैनौँ, त्यसलाई पनि ध्यान दिएर पशु विकास आहारा राष्ट्रिय अभियान कार्यक्रम भनेर फोरेज मिसनकै रूपमा सञ्चालित छ। जसमध्ये हामीले यहाँ कास्की जिल्लाका किसानलाई जै घाँस लगाउनको लागि 52 जनालाई हामीले 3,000देखि लिएर 30,000 सम्मका अनुदान कार्यक्रम प्याकेजमा सञ्चालन गरेका छौँ। त्यसै गरेर अहिले हामीले बहुवर्षीय घाँस करिब 350 हेक्टरभन्दा बढीका आवश्यकता अनुसारको उहाँहरूले माग अनुसारको हामीले घाँसका बिउ बेर्नाहरू, डाले घाँसका बेर्नाहरू वितरण अहिले पनि जारी छ, हामीले त्यो उपलब्ध गराएका छौँ। त्यसै गरेर बहुवर्षीय घाँसमै हामीले 20,000 र 40,000का दरले अहिले 15 जना किसानहरूलाई अनुदानको रूपमा उपलब्ध गराउने क्रममा छौँ। त्यसै गरेर युवा लक्षित गाई भैँसी भेडा बाख्रा कार्यक्रम अन्तर्गत हामीले अहिले भर्खरै कतिजनाले त अनुदान लगी पनि सक्नु भएको छ भने कतिजनाको हामीसँग चेक बन्ने क्रममा पनि छ र बनिसकेको छ। र त्यस कार्यक्रम अन्तर्गत हामीले एकजनालाई 4 लाख 3,75,000 जो घनश्याम तिमल सेना हेम्जा गाई फार्म हेम्जा हुनुहुन्छ र त्यस्तै गरेर 7 जनालाई 1,70,000का दरले उपलब्ध गराएका छौँ। बाख्रा पालनका किसानहरूलाई हामीले 1 लाखका दरले 15 जना किसानहरूलाई 1-1 लाखका दरले अनुदान प्रदान गरेका छौँ। त्यसै गरेर बङ्गुर मिसन कार्यक्रम अन्तर्गत जिल्ला पशु सेवा कार्यालय कास्कीले माछा भरत पोखरीमा रहेको शुक्ला गण्डकी माछा उत्पादन केन्द्रलाई अहिले भर्खरै 4 लाख प्रदान गरेका छौँ। त्यसै गरेर 2 लाख 5 जना र 1 लाख 5 जना गरेर जम्मा 10 जनालाई हामीले यो बङ्गुर मिसन कार्यक्रम अन्तर्गत हामीले उपलब्ध गराएका छौँ। त्यसै गरेर यी बाहेक हामीले साना किसानहरूको लागि पनि भकारो सुधार गर्दा हाम्रो पशुहरू राम्रो हुने हुन्छ भनेर अहिले 150 जना एउटा गाई भैँसी पालक किसानहरूको लागि, साना किसानहरूको लागि 10,000का दरले गोठ सुधार र भकारो सुधार भनेर उहाँहरूलाई 10,000का दरले उपलब्ध गराएका छौँ। त्यसै गरेर 40-50 जनालाई हामीले यो च्यापटर घाँस काट्ने मिसिनमा पनि अनुदान प्रदान गरेका छौँ। लगायतका हामीसँग यहाँ लिस्ट नै छ। हामीले यो सुरुमा नै जिल्ला पशु सेवा कार्यालय कास्कीले एउटा सुशासनलाई उ गर्नको लागि हामीले यी टाँसेका थियौँ, के के कार्यक्रमहरू उपलब्ध गराएका छौँ भनेर यहाँ लामो लिस्ट नै छन्। कुन कुन कार्यक्रममा हामीले कति रकमहरू उपलब्ध गराएका छौँ यहाँ हामीसँग लिस्ट नै छ, फ्लेक्स ब्यानरै टाँसेका थियौँ र यसै अनुसारले हामीले सबै किसिमका कार्यक्रमहरू जिल्ला पशु सेवा कार्यालय कास्कीमा रहेका व्यावसायिक पशुपालक, गाई भैँसी पालक सम्पूर्ण किसानहरूलाई यी कार्यक्रमहरू उपलब्ध गराएका छौँ। साथै यी बाहेक हामीले बेला बेलामा उहाँहरूलाई 1 दिने, 3 दिने र 7 दिने, 15 दिने तालिमहरू, तालिम गोष्ठी, सेमिनार र स्थलगत भ्रमणमा लगेर समेत उहाँहरूलाई सिक्ने अवसर प्रदान गरेका छौँ। भने यी थुप्रै कार्यक्रमहरूको बावजुद करिब 7 करोड भन्दा बढीका कार्यक्रमहरू जिल्ला पशु सेवा कार्यालयले यस आर्थिक वर्षमा सञ्चालन गरेको छ, जसमध्ये 2 करोड 41 लाख 21 हजार नगद अनुदान प्रदान गरिसकेको छ भने पछिल्लो अवस्थामा आएर यो भूकम्पले मर्माहित रहेका हाम्रो पशुपालक किसानहरूको जुन घर गोठ भत्क्यो उहाँहरूलाई अहिले भर्खरै 67 लाखको कार्यक्रम अन्तर्गत अहिले 23,000देखि 25,000 भित्र रहेर 268 जनालाई त्यो पैसा वितरण भइरहेको अवस्था छ। र यी लगायतका सम्पूर्ण कार्यक्रमहरू जिल्ला पशु सेवा कार्यालय कास्कीले यो सेवा प्रदान गर्दै आएको छ। हुन त हामीले यी कार्यक्रमहरूलाई बेला बेलामा मिडिया ब्रिफिङ मार्फत र कार्यक्रमहरूमा पनि सञ्चारकर्मीज्यूहरूसँग रहेर यसको बारेमा हामीले जानकारी प्रदान गर्दै आइरहेका छौँ। र सुरुमा हामीले सार्वजनिककरण गरेर जानकारी गराएका थियौँ भने आज सार्वजनिक सुनवाई मार्फत पनि जानकारी गराइरहँदा हामीलाई गौरवान्वित लागेको छ। र यी थुप्रै कार्यक्रमहरू गर्दै गर्दाखेरि विविध कमी कमजोरी र समस्याहरू पनि आउने गर्छन् र ती कमी कमजोरीहरू के हुन् अहिले यहाँका सहभागी ज्यूहरूले पक्कै पनि औल्याइदिनुहुनेछ भन्ने आशा लिएको छु।
अहिले फेरि छलफलको विषयमा जिज्ञासा आयो भने हामी फेरि यहाँहरूको माझमा रहने नै छौँ। अहिलेलाई यति भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
क्षेत्रीय पशु सेवा निर्देशनालयका क्षेत्रीय निर्देशक डाक्टर किशन चन्द ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खरै विवरण पेश भएअनुसार चाहिँ अब यो विशेष गरी अनुदान रकममा चाहिँ 2 करोड 41 लाख रुपियाँ अनुदान बाँडिएको कुरा आयो होइन। यो अनुदान दिने आधार चाहिँ के हो? धेरै थोरै अब किनभने यो पिग फार्ममा 6 करोड रुपियाँसम्म अनुदान दिने भनेर अस्ति अनुगमनमा हामीले थाहा पायौँ। गएको शनिबार हामी एक टोलीसँग चाहिँ अनुगमन गरे हो। 6 करोडसम्मको ठुलो छ होइन। त्यो धेरै थोरैको आधार के हो, कुन आधारमा अनुदान दिएको छ र त्यसको प्रतिफल कति प्राप्त भएको छ है, अनुदानले चाहिँ प्रतिफल कति प्राप्त गरेको छ त्यो कुरा र त्यसको सदुपयोग दुरुपयोगको अवस्था के छ होइन। यदि चाहिँ कुनै ठाउँमा सदुपयोग नभएको भए अथवा दुरुपयोग नै भएको भए त्यसलाई चाहिँ रोक्ने प्रावधान के छ, त्यसलाई चाहिँ सुधार गर्ने पर्ने योजनाहरू गर्ने योजनाहरू यहाँहरूको के छ, यही बारेमा स्पष्ट पारिदिनु होला। धन्यवाद।
यस यो 2 करोड 41 लाखको अनुदानको बारेमा नै यहाँहरूलाई केही कुरा यहाँहरूसमक्ष जिज्ञासा राख्छु। यो 2 करोड 41 लाख चाहिँ जिल्ला पशु सेवा कार्यालयबाट चाहिँ 73-74मा चाहिँ अनुदान वितरण भयो भन्ने कुराहरू आइराखेको छ। यो 2 करोड 41 लाख रुपियाँ जुन हामी अनुदानको रूपमा वितरण गरिराखेका छौँ, यो अनुदान वितरणबाट राज्यले जुन अनुदान दिन्छ त्यो अनुदानबाट राज्यलाई हुने र बजारमा एउटा सहजीकरणको भूमिका निर्वाह गर्ने र व्यावसायिक रूपमा गरेका व्यवसायी या तपाईँको जीविकोपार्जनमा गरेका व्यवसायीहरूको बिचमा कसरी समन्वय गरिन्छ र यसमा व्यावसायिक रूपमा लागेका चाहिँ जो किसानहरू हुनुहुन्छ, गाई भैँसी बाख्रा बङ्गुर, र उहाँहरूलाई चाहिँ यो अनुदान दिँदाखेरि अब कस्तो नीतिहरू कस्तो प्रविधिहरू अपनाएर चाहिँ एउटा क्राइटेरिया कुन आधारमा चाहिँ यिनीहरूलाई यो चाहिँ अनुदान चाहिँ वितरण गरिन्छ र त्यसमा 2 करोड 41 लाख, म एउटा राष्ट्रिय पशुपालन तथा दुध उत्पादक कृषक समाजको अध्यक्ष भएको हैसियतले म यहाँ के सोध्न चाहेँ भने 2 करोड 41 लाख रुपियाँ चाहिँ वितरण भइराखेको छ जिल्ला पशुबाट कास्कीमा भने यत्रो पैसा वितरण हुँदा त्यो पैसाहरू वास्तविक किसान कहाँ पुगेको छ कि छैन, त्यो अनुगमन भयो कि भएन र हामी एउटा सरोकारवाला हामी पक्ष हौँ कि हामी व्यावसायिक रूपमा कृषिमा लागेका व्यवसायीहरूलाई यो विषयमा आजसम्म जानकारी थिएन। अनुदान जिल्ला पशुले वितरण गर्छ भन्ने कुरा थियो, अब त्यो अनुदान अलिक टुक्रे भयो, उत्पादनको आधारमा अनुदानहरू वितरण गर्दै जाउँ र कार्यक्रमलाई अलिकति व्यवस्थित गर्दै जाउँ भन्दा हामीले सम्बन्धित निकायसँग पटक पटक आग्रह गऱ्यौँ, तर त्यो आग्रहलाई चाहिँ खासै त्यो व्यवस्था गरिएन, व्यवस्थापन पक्षले चाहिँ त्यसलाई त्यति धेरै चासो पनि दिएन र यो पछि गएर 2 करोड 41 लाख रुपियाँ वितरण प्रक्रियामा तपाईँको व्यावसायिक मलाई जहाँसम्म लाग्छ हाम्रो संस्थासँग आबद्ध भएका किसानहरूले मलाई जम्मा 2 जना किसानले पाएको जानकारी आएको छ। उहाँहरूले यो वर्ष चाहिँ अनुदान रकम 2 जनाले पाएको, अरू बाँकी चाहिँ अरू अरू अब कुनै अरू विविध क्षेत्रमा चाहिँ लगानी अब अनुदानहरू दिइएको भन्ने कुरा छ। अब हामीले यो विषयमा पहिला क्षेत्रीय निर्देशनालयमा राकेशजीसँग पनि कुरा गरेको, अहिले त क्षेत्रीय निर्देशकज्यू पनि आइरहनु भएको रहेछ। अब भनेपछि यो एउटा के छ भने सर्वप्रथम त यो अनुदान प्रक्रिया नै अलिकति मलाई जहाँसम्म लाग्छ अलिकति गलत भएको होला। यो गलत प्रक्रियालाई सच्याउने आधारहरू के के हुन्? हामी बारम्बार हरेक कार्यक्रममा चाहिँ उत्पादनको आधारमा अनुदान दिउँ, उत्पादनलाई नै जोड दिउँ भनेर भनिराखेका हुन्छौँ, तैपनि यहाँहरूले जुन अहिले सार्वजनिक सुनवाई कार्यक्रमसम्म आउँदाखेरि अलिकति सोचमा परिवर्तन चाहिँ कहीँ कतै नभएको जस्तो आभास हामीलाई भइराखेको छ। हिजोको जिल्ला पशु र आजको जिल्ला पशु, किनकि अलिकति यो कार्यक्रमहरूलाई अलि विस्तार गर्नलाई अनि यसको प्रतिफल लिनको लागि अलिकति यो कार्यक्रमहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकताहरू पनि देखेको छु। र यो 2 करोड 41 लाखलाई अलिकति व्यवस्थित ढङ्गबाट यसलाई चाहिँ अलिकति सरोकारवाला पक्षसँग समन्वय गरेर कार्यक्रमलाई अगाडि लग्न पाएको भए अझै व्यवस्थित हुन्थ्यो कि भन्ने मेरो यो नै जिज्ञासा हो। हस्, धन्यवाद।
नामसहित भनिदिनु होला है।
मेरो नाम पनि छ, म कमल पौडेल अथर, पोखरामा पत्रकारिता गर्छु। यो जिल्ला पशु सेवा कार्यालयले अनुदान किसानहरूलाई दिन्छ। गत साल हामीले एउटा अनुगमन पनि गरेका थियौँ, जहाँ किला दामला मात्रै फेला परेका थियो 18 नम्बर वडामा। केही त्यस्ता व्यक्तिहरू यहाँबाट अनुदान लिएर जाने, उनीहरू विदेशतिर टाप गर्ने, यहाँ चाहिँ किला दाम्ला मात्रै त्यहाँ रहने, कहीँ त किलो दाम्लो पनि नदेखिएको अवस्था नि भयो। त्यहाँ चाहिँ तपाईँहरूले अहिले कारबाही कति गर्नुभयो, त्यो कारबाहीको कुरा यहाँ आउँदैन, आएन, त्यो कारबाही सम्बन्धी जानकारी पाऊँ। अर्को कुरा, व्यावसायिक कृषकहरूलाई फस्टाउने नाममा अहिले बजारमा पानी मिसाएको पोके दुध प्रशस्त मात्रामा बिक्री भएको छ, जहाँ लेबल केही पनि छैन। र मानव स्वास्थ्यका हिसाबले हेर्ने हो भने पास्चराइजेसन गरेको दुध स्वास्थ्यको लागि उचित छ भनेर भन्ने गरिन्छ। अब तपाईँहरू यो पशुको क्षेत्रमा काम गर्ने र दुधालु नस्लको क्षेत्रमा काम गर्ने कार्यालय भएको र एउटा सरकारको यो अङ्ग भएकोले तपाईँहरूले त्यसमा के गर्नुभएको छ? अब लगानी मात्रै गर्ने हो, अनुगमन गर्ने हो होइन, त्यसमा के छ यो जानकारी पाऊँ। र देखिन्छ के भने किसानका नाममा राजनीतिक दलका हलिबाउसीहरू नै बढी दायाँ बायाँ गर्ने देखिन्छ। जो टाठाबाठा राजनीतिक दलका मान्छेहरू छन् उनीहरू किसानको नाममा यहाँबाट अनुदान लिएर जान्छन् अनि आफूले काम गर्दैनन् र त्यो खाने काम गरेका छन् र प्रशस्तै कास्कीमा ती उदाहरण पनि छन्। र यहाँहरूले खास गरी किसान छान्दाखेरि वास्तविक किसान छान्नु भएन भन्ने गुनासो पनि छ। अब के गर्नुहुन्छ? धन्यवाद।
मेरो प्रश्न छ हाम्रो कार्यालय प्रमुख पुरुषोत्तम त्रिपाठी सरलाई, जैविक सुरक्षा सम्बन्धी हामीलाई जुन सामग्रीहरू दिइयो र हामीले 5000को सामान 5000को अनुदानको लागि पनि जिल्ला पशु सेवा कार्यालयमा पान नम्बर भएको बिल पेस गर्नुपर्छ रे। तर हामी एउटा किसानलाई जिल्ला पशु सेवा कार्यालयले 5000को सामान दियो, मलाई मेरो नाममा 5000को भरपाई गर्यो, तर मलाई 20 किलो चुना अनि 1 लिटर अर्को केमिकल दिएर मेरो नामको 5000 रुपियाँ जिल्ला पशु सेवा कार्यालयले लियो भनेपछि हाम्रो बिल भरपाई उहाँहरूले हेर्नुहुन्छ भनेदेखि हाम्रो नाममा गएको 5000को बिल भरपाई हामीले हेर्न पाउने कि नपाउने? मेरो पहिलो प्रश्न त्यो हो। अब अहिले भर्खरै भनियो कि बहुवर्षीय घाँसको लागि हामीले अनुदान दिएको छौँ 20,000 र 40,000 भनियो। यसै कार्यालयमा मैले पनि एउटा निवेदन दिएको थिएँ, अहिले लास्ट आवरमा आएर मेरो निवेदन नै हराएको छ। यसको जिम्मेवारी कसले लिइदिने? म जस्तो 2-3 जना किसानहरू हुनुहुन्छ जसको सबै डकुमेन्टहरू पुरा गरेको निवेदन दिएको, त्यो निवेदनै हरायो। अब भनेपछि त हाम्रो निवेदन नभएपछि त्यो बजेट त फ्रिज भएर जाने हो। तेस्रो, म एउटा किसान हो, अघि भर्खरै पनि कुरा उठ्यो कि प्याकेटको दुध हुन्छ त्यो नराम्रो होला के होला भन्ने हो। म प्याकेटमै दुध बेच्ने किसान हो। अब मसँग अहिले 22वटा गाई छ। म दैनिक साँझको साँझ बिहानको बिहानै दुहेर म दुध बजारमा पुर्याएको हुन्छु। तर हाम्रो जिल्ला पशु सेवा कार्यालयले अनुगमन एक दिन पनि गरिदिँदैन। आज बिहान पनि मैले एउटा मिडियामा सुनेको थिएँ कि उता अधिकारी गाई फर्मको हुनुहुँदो रहेछ, उहाँ सचिव हुनुहुँदो रहेछ, जिल्ला किसान सङ्घ जिल्ला गाई भैँसी व्यवसायी सङ्घको सचिव हो अरे कृषक समूहको। उहाँले भन्नुहुन्छ कि उयो अधिकारी के अरे ह्याङ्जाको गाई फर्म अनि हाम्रो अर्को के भन्ने ठाउँको भैँसी फर्मको मात्र नाम लिनुहुन्छ। के हामी पनि एउटा किसान हो, हामीले पनि व्यवसाय गरेर बसेको छ। अब हाम्रो जिल्ला पशु सेवा कार्यालयले हामी जस्ता किसानहरूलाई औषधि उपचारको क्रममा, गाई भैँसीको औषधि उपचारको क्रममा उहाँहरूले दिनुहुन्छ प्याकेजमा, जस्तो कि एउटा सङ्घ संस्थासित आबद्ध भएकोलाई। एउटा डेरी छ, उसको 20 जना किसान छन्, 20 जनाले दिनमा 100 लिटर दुध उत्पादन गरिदिन्छ, उनीहरूलाई यो व्यवसाय किसान भयो। तर म एउटा किसान हो, म कुनै सङ्घ संस्थासित आबद्ध छैन, मेरो उत्पादन 150 लिटर छ, तर मैले यहाँ औषधि माग्न आयो भनेदेखि तपाईँहरूको यो सङ्घ संस्थासित आबद्ध भएकोलाई हो, प्याकेजको लागि हो, तपाईँहरू एक्लोलाई होइन। म जस्तो किसानहरू त हजारौँ हुनुहुन्छ। पोखरामा हेर्ने भनेदेखि हामी सिङ्गल फर्मवाला व्यवसाय कसैसित पनि सरोकार नराखिकन आफ्नो निजी स्रोतबाट लगानी गरेर चलाउनेहरू धेरै हुनुहुन्छ, तर त्यो सबै ओझेलमा पर्नु भएको छ। यो कारणले यस जिल्ला पशु सेवा कार्यालयले यो सम्बन्धी के सोच्नु भएको छ मलाई स्पष्ट बताइदिनु होला। हस्, धन्यवाद।
अरू कोही हुनुहुन्छ?
म आशकुमार गुरुङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 माछापुच्छ्रेवासी। म विशेष गरेर म यो भेडा कृषक हो र विशेष गरेर यहाँ अब गाई, भैँसी, बङ्गुर, कुखुरा अन्य अनुदानका कुरा आए। यो लोप हुँदै गरेको भेडाको कुरा चाहिँ यहाँ चासो नै देखा जस्तो लागेन। त्यस अर्थमा म यो भेडाको विषयमा भेडा कृषक भएको नाताले पनि यसको बारेमा जिल्ला पशु कार्यालयले के विचार गर्नुभएको छ र मसँग भेडा मात्रै होइन बाख्रा पनि छ। मसँग लगभग मेरो फार्ममा लगभग 550 जति भेडा बाख्रा छ। मेरो चाहिँ यहाँ खासै यो घुम्ते चरणमा चाहिँ मैले पालिरहेको अवस्था छ। यसकारण मलाई यो घाँसको बारेमा त्यति चासो छैन, किनभने यो जङ्गलमा पाल्ने भएको हुनाले हिउँदको समयमा मात्रै गाउँमा आउँछ। त्यस कारण मैले यो घाँसको बारेमा त्यति चासो राख्दिनँ। तर अब यो अनुदानका कुराहरू धेरै आए।
यो भेडाको बारेमा पनि अब यो नि एउटा पशु हो। मैले पनि हिजो चाहिँ मेरो पुर्खाले पालेको, विशेष गरेर हामी यो गुरुङ जातिहरूको यो गहनाको रूपमा चिनिने गर्छ। हाम्रो गाउँमा मैले आफूले बुझ्नेसम्म 7-8वटा चाहिँ भेडाको चाहिँ बथान थियो, एउटै बथानमा 500-600 हुन्थ्यो र अहिले एउटा मात्रै छ मेरो। तर चाहिँ अब यो लोप हुँदाखेरि मैले झन्डै 3 वर्ष अगाडि यो क्षेत्रीय तालिम केन्द्रमा चाहिँ यो तालिम लिएको थिएँ यो भेडा बाख्राको बारेमा। यो लोप हुँदैछ, नेपाल सरकारले यसको विषयमा चासो राख्दैछ, तपाईँहरूले यो संरक्षण गर्नुहोस् है भन्ने खालको आश्वासन पायो। आश्वासन मात्रैमा सीमित रह्यो, कुनै चासो नै देखाएन। र अब भन्नुपर्दाखेरि भेडा बाख्रा पनि भएको हुनाले जिल्ला पशु कार्यालयबाट कहिले कहिले वर्षमा एकचोटि 10-15 हजारको औषधि पनि कहिले कहिले वितरण गर्छ। र यो अहिले साल चाहिँ यो भेडा गोठको विशेष गरेर हाम्रो चाहिँ हिमालको चाहिँ भेगमा रहने हुँदाखेरि अब त्यहाँ विशेष गरेर यो थाई खालको चाहिँ बसोबास गर्न भेडा बाख्रा गर्न नसक्ने, त्यसकारण यो प्लास्टिक यो टनेलको चाहिँ व्यवस्था गर्नुपर्ने भएको हुनाले जिल्ला पशु कार्यालयबाट यो अनुदान दिन्छ भनेर आश्वासन थियो। म झन्डै 5-6 पल्ट यो कार्यालयमा आइसकेँ, कहिले हाकिम छैन, कहिले चाहिँ एकाउन्टेन्ट छैन, कहिले के छैन भनेर अहिलेसम्म मैले त्यो अनुदान पाएको छैन। अस्ति भर्खरै मात्रै आएर यो सोलरको चाहिँ उस चाहिँ मैले लिएर गएँ। तर चाहिँ त्यो प्लास्टिक त्यो चाहिँ गोठालाको लागि चाहिँ गम्बुट के सेफ्टी सुजहरू उपलब्ध गराइदिन्छु भनेर उहाँले आश्वासन दिनुभएको थियो। तर अहिलेसम्म यो आर्थिक वर्ष सकिन लाग्यो, कुन फेरि यो 74-75को लागि हो कि के हो म थाहा छैन। त्यो अनुदान पक्का हिजो मलाई आश्वासन दियो भने यो वर्षको लागि चाहिँ छुट्टिएको होला, नत्र यो साल चाहिँ मलाई त्यो अनुदान उपलब्ध गराउँदैन भने त्यो अनुदानको चाहिँ त्यो रकम कहाँ गयो, त्यो कुरा स्पष्ट जिल्ला पशु कार्यालयले स्पष्ट गरिदिनुहोस्। त्यसकारण पनि जिल्ला पशु कार्यालयले जसरी नै यो भेडा के अरे बाख्रा भैँसी गाईको लागि जुन चासो देखाएको छ, यो लोप हुन लागेको भेडाको विषयमा पनि तपाईँले चासो दिनु पर्यो। यो हाम्रो एउटा गहना हो, यो चाहिँ नेपालको एउटा धन हो जस्तो मलाई लाग्छ, किनभने देशैभरि यो लोप हुन लागिरहेको छ। तसर्थ म यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 को यो हिमाली क्षेत्रमा झन् माछापुच्छ्रेको जग्गामा बस्ने एउटा चाहिँ कृषकले यो अनुरोध चाहिँ जिल्ला पशु कार्यालय मात्रै नभए नेपाल सरकारको यो पशु विभागलाई नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रश्नहरू सोधिरहनु भएको छ, पक्कै पनि पाउनुहुन्छ। अरू कोही हुनुहुन्छ? हामी एकमुष्ट सोध्छौँ, त्यस पछाडि सहजकर्ताबाट जवाफ दिनुहुनेछ। कोही हुनुहुन्छ? महिला।
अधिकारी, म माली गाउँपालिका वार्ड नम्बर 5बाट भैँसी फारम सञ्चालकबाट बोल्दैछु। हजुर, अहिले यो कृषिमा 6% लोन, पशुपालनमा 6% लोन भनिएको छ। यसको लागि चाहिँ कुनै ब्याङ्कले पनि यसो वाणिज्य ब्याङ्कहरूतिर अलि बेला बेला मैले बुझिराखेको हुन्छु, तर चाहिँ सबैलाई सर्वसाधारणलाई जसरी ओडी लोन लिएको छ, व्यापार व्यवसायतिर जसरी हात हालेको छ हो त्यसरी नै लोन प्रोभाइड गर्न सकिन्छ। तर यो कृषि पशुपालनको लागि चाहिँ हाम्रोमा छैन भनेर मैले 3-4वटा ब्याङ्कबाट मैले यो सुनेको छु। तर यो कुन ब्याङ्कबाट 6% पाइने हो, कुन ब्याङ्क वाणिज्य ब्याङ्कबाट पाइने हो कि कृषि विकास ब्याङ्कबाट पाइने हो कि अब यो कुन ब्याङ्कबाट पाइने हो भन्ने कुरा म यहाँ जिल्ला पशु कार्यालयबाट मैले यो एन्सर खोज्न चाहन्छु। र कस्तो कस्तो व्यक्तिले मात्रै पाउने हो, अब यो भनिराखिएको छ, यो मान्छे चिनेको भए पाउँछ नत्र भने पाउँदैन। कतिले एक दुईजनाले पाएको छ भन्ने पनि सुनेको छु, तर यो राम्रोसँग कसरी पाइन्छ भन्ने कुरो यहाँबाट म बुझ्न चाहन्छु। धन्यवाद।
मेरो यो कुनै समस्याभन्दा पनि एउटा सुझाव र केही आशा राखेको विषय हो। म 2048 सालदेखि भितालमा निरन्तर दुध डेरी सञ्चालन गाउँका 35-40 50-60-70जना किसानहरूको दुध सङ्कलन गर्ने व्यक्ति हो। र हामीलाई एउटा चेस नेपाल भन्ने एउटा संस्थाले एउटा हामीलाई भ्याट उपलब्ध गराएको थियो योभन्दा 6-7 वर्ष अगाडि। त्यो भ्याट अहिले पुरानो भएर एकदमै बिग्रिएर ल्याउँदा बजारमा बोकेर गाडीमा हालेर लिएर आउँदा पनि त्यो बनेको स्थिति छैन। र त्यहाँ दैनिक किसानहरूको दुध फाट्ने, ल्याउँदा ढुवानी गरेर ल्याउँदाखेरि फाट्ने समस्या छ। र अब यो धेरै किसानहरूलाई किसानमुखी कार्यक्रम जिल्ला पशु सेवा कार्यालयबाट सञ्चालन हुने भइराखेको सधैँ र मलाई जानकारी छ। तर यो दुध व्यवसायमा कुनै त्यो भ्याट अथवा केन उपलब्ध हुने हो हुने होइन सकभर गराइदिनु भयो र त्यो भ्याट मर्मत गर्ने खालको एउटा बजेट उपलब्ध समेत गराइदिनु हुनुभयो भने त्यहाँका ती 50-60 जना किसानहरूले त्यो दैनिक दुध फाट्ने समस्याबाट समाधान हुन्छ कि भन्ने आशा राखेँ। यसको व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
जिल्ला पशु सेवामा एउटा मेरो प्रश्न के रहेको छ भने पोखरामा एउटा अस्तव्यस्त रूपमा रहेको बाटोघाटोमा रहेको पशुहरू जति पनि छन् नि, तिनले चाहिँ एक्सिडेन्ट गराउने एकदम क्रम बढेको छ। सायद जिल्ला पशु सेवाकै काम होला होइन, यो चाहिँ सायद जिल्ला पशु सेवाकै काम हो र मरेपछि चाहिँ नगरपालिकाले लान्छ, जिउँदो हुँदा जिल्ला पशु सेवाले बाटोघाटोमा अस्तव्यस्त रूपमा छाड्ने हो कि यसको लागि केही व्यवस्था गरिएको छ? यसको लागि चाहिँ एकदम खुलेर कुरा गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सबैलाई नमस्कार। मेरो नाम बेलबहादुर गुरुङ, म बङ्गुर व्यवसायी। अहिले व्यापक रूपमा प्रचार प्रसार भइरहेछ नस्ल सुधारको लागि कृत्रिम गर्भाधान। यो नेपाल सरकारले कृत्रिम गर्भाधान गाई भैँसी बाख्रालाई मात्र गर्ने हो कि बङ्गुरलाई पनि गर्ने हो? यसो चाहिँ हामी एकदमै पीडित भइरहेका छौँ। मैले यो कुरा बारम्बार उठाइराखेको पनि छौँ र आगामी वर्षको बजेटमा यो कृत्रिम गर्भाधानलाई समावेश गर्न मिल्छ कि मिल्दैन, मिल्छ भनेदेखि हामीले सायद आशा गर्दछौँ। अरू मिल्दैन भनेदेखि हामीले कहाँ कसरी कुरा अगाडि बढाउनु पर्ला जवाब पाएन खबर चाहन्छु। धन्यवाद।
नमस्कार, म युवराज श्रेष्ठ, म हिमाल खबर पत्रिकामा काम गर्छु। मेरो चाहिँ के छ भने अघि सुरेश सरले र हाम्रो वरिष्ठ पशु सेवा अधिकारी सरले भनिसक्नु भएको छ, हाम्रो यो चालु आर्थिक वर्षको कुल बजेट कति हो र यसमा पुँजीगत वित्तीय प्रगति के कति भयो होइन, त्यो कुराहरू आए हुन्थ्यो। र यहाँहरूले देख्नुभएको कुनै पनि योजना कार्यान्वयनका समस्याहरू के के छन्, कुन कुन योजनामा समस्या आए, कुन कुन योजना राम्रासँग कार्यान्वयन भए होइन, ती कुराहरू सँगसँगै म एउटा गाउँमा गएको थिएँ कास्कीमा, तपाईँहरूले भकारो सुधार कार्यक्रम भनेर कार्यान्वयन गर्नुभएको ठाउँमा पुगेको थिएँ। त्यहाँ चाहिँ यसभन्दा अगाडि किसानले आफैले ठुला ठुला ढुङ्गाको छपनीहरू राखेर भकारो बनाउनु भएको थियो र कतिपयले काठ राख्नुहुन्थ्यो। तपाईँहरूले जब प्लास्टर गरिदिनु भयो, गाई भैँसी बस्दै बसेन, उसलाई रोग लाग्ने समस्या आयो। त्यसपछि उनीहरूले तपाईँहरूले लगानी गर्नुभएको भकारो सुधारको प्लास्टर भत्काएर फेरि काठ ढुङ्गा राख्न थाले। तपाईँहरूले चाहिँ यो कार्यक्रम यस विषयमा के भएको यो होइन, यस्तो हुन्छ कि हुँदैन, किन यस्तो भयो भन्ने कुराहरू पनि आए हुन्थ्यो। यति नै।
एक एकजनाकै कुरा गर्छु। सर्वप्रथम अब हाम्रो कमल सरले नै कुरा गर्नुभएको थियो। उहाँले ए त्यही त प्रतिफल र सदुपयोगको कुरा गर्नुभएको थियो, राम्रो कुरा गर्नुभएको छ। यो हाम्रो प्रतिफल र सदुपयोगको कुरा गर्दाखेरिमा अब म यो तेस्रो चौमासीको चाहिँ अहिले भर्खर भन्न सक्दिनँ, हिसाब किताब भइसकेको छैन। सर, हरेक वर्ष हाम्रो उत्पादन बढ्दै गएको छ, यसले गर्दाखेरिमा पक्कै पनि प्रतिफल राम्रो छ भन्न सकिन्छ। उदाहरणको लागि दुधको उत्पादन नि बढाएको छ, मासुको उत्पादन नि बढाएको छ र फुलको उत्पादन नि बढाएको छ। हालाकि उपभोक्ता पनि बढ्दै गएका छन्, त्यसले गर्दाखेरि पर हेड कन्जम्सनमा जति बढ्नुपर्ने हो त्यतिकै मात्रामा बढेको छैन है। यथार्थमा भन्दाखेरिमा 1 करोड अन्डाबाट दोस्रो चौमासिकमा 1 करोड 12 लाख अन्डाबाट 1 करोड 87 लाख चान्चुन पुग्नु भनेको नराम्रो चाहिँ होइन उत्पादन चाहिँ। तर के हो भनेदेखि अब यति त्यो साथसाथै बायोलोजिकल फेनोमेना हो होइन, मान्छे आउने जाने भइरहन्छ, त्यो कारणले गर्दाखेरिमा हुनसक्छ त्यत्रो विधि 14वटा के अरे 44वटा अन्डा खाइराखेको थियो भनेदेखि अहिले त 50-52वटा पुग्नुपर्ने थियो, किन पुगेन, 44कै हाराहारी छ अथवा 41वटामा झऱ्यो। यो चाहिँ कारण चाहिँ के हो भनेदेखि के अरे जनसङ्ख्याको पनि त्यतिखेरको वृद्धि, हाम्रो यहाँ त प्रशस्त मात्रामा विशेष गरेर टेम्पोररी जनसङ्ख्या बढ्ता हुन्छ, कुहिरेहरू आउँछन् जान्छन् होइन, विदेशी पर्यटकहरू आउँछन् जान्छन्। हाम्रो पर हेड कन्जम्सन चाहिँ करिब करिब पहिलो चौमासी र दोस्रो चौमासीको उस्तै भए तापनि दोस्रो चौमासीको उत्पादन चाहिँ बढेको देखिएको छ। यसले गर्दाखेरिमा म भन्न सक्छु पक्कै पनि हाम्रो लगानी प्रतिफल राम्रै भएको छ। त्यस्तै सदुपयोगको कुरा गर्दाखेरिमा बिहान भर्खर पनि म एउटा कार्यक्रममा गएर आएको थिएँ। हाई स्कुलमा त्यो सियान पुस्दै पुस्दै जाने गरेका केटकेटी अहिले बोर्डिङमा जान सक्ने हुनुभएको छ। यो हाम्रो सहकारी दुग्ध सहकारीको कारणले गर्दाखेरिमा भन्दै हुनुहुन्थ्यो उहाँहरूले। यो मैले बोलेको होइन, सम्बन्धित कृषकहरूले, सम्बन्धित त्यहीँ काम गरिरहेको कृषकले भनेको हुनाले उहाँहरूकै भाषा मैले ट्याक्कै यहाँ उतारेको हुँ। त्यसले गर्दाखेरिमा केही न केही यो हाम्रो जुन इफोर्ट छ त्यो सदुपयोगको रूपमा गएको छ। अर्को दिपक सर हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो।
तबै पनि उहाँले धेरै कुराहरू कोट्याएर जानुभएको छ। उहाँको जवाबमा चाहिँ म दुई तिनवटा कुरा अलि नीतिगत कुराहरू पनि भन्न चाहन्छु र कति कुरा यथार्थता पनि छन् उहाँले भनेको। हामीले आफूले यसलाई दिन्छु यसलाई दिन्छु भनेर रहरले दिने होइन। उहाँ त गइसक्नुभयो, तै पनि सबै साथीहरूलाई थाहा होस्, हामीले कास्की जिल्लामा यो साल 206वटा फर्महरू निरीक्षण गरेर 206वटा फर्मलाई चाहिँ यो 2,41,21,000 रुपियाँ बाँड्नुपर्ने हो। हालाकि हुनसक्छ उहाँको अझै दुईवटा परेछन्, उहाँको क्षेत्रमा हेर्ने क्षेत्रमा कैयौँ ठाउँमा दुईवटा पनि नपरे होला, किनभनेदेखि अनुदान पाइन्छ भनिसकेपछि मान्छेले जस्तो पनि जे पनि लिएर आएर हालिदिया हुन्छ। जुन कुरा यहाँहरू हाम्रो आएको दरखास्त हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ कस्तो कस्तोसम्म पनि त्यो दरखास्त। त्यसो भन्दैमा कृषकलाई दोष लाउन मिलेन, किनभने उनीहरूले त्यति नै जानेको थिए त्यति नै गरे हो। त्यो अर्थमा होला कति ठाउँमा असाध्यै राम्रो हुँदा हुँदै पनि कथम कदाचित त्यस्तो भएको हुनसक्छ। किनभनेदेखि हाम्रो रिजल्ट भएको दिन पनि एक दिन परेको थियो, मैले चाहिँ विदेश गएको पासपोर्ट पनि हालेको छु, यो पनि हालेको छु भनेर एक दिन उहाँ कोर्लिनु भयो र हामीले ठ्याक्कै उहाँले नै दिएको निवेदन नै तपाईँले दर्ता गर्नुभएको यो हो, यो हो, यो हो, यो हो भनेर भन्दाखेरिमा उहाँले विदेश गएको पनि हाल्नु भएको छैन। इभेन उहाँले त अझै नागरिकताको प्रतिलिपि पनि आफ्नो होइन अर्काको हालेर लिएर आउनुभएछ। अनि तपाईँले पाइन भनेर उफ्रिएर मात्रै त भएन नि, विधि पनि पुर्याइदिनु पर्यो नि। जताभावी हेफाजातले दिएर मात्रै पाइन्छ भनेर भन्नु भएन। यो फेरि विषय गरेर केही नजानेकाले पटक्कै जानेको छैनन्, केही अलिकति अघि सायद हाम्रो सरले भन्नुभएको थियो, ए टाठा बाठा भनौँ त जुन वरिपरि घुम्ने खाले छन् त्यही शब्द भनौँ नभनौँ मलाई थाहा छैन, वरिपरि गर्ने खाले त ए म दिइसकेपछि चाहिँ फलानालाई भन्छु फलानालाई भन्छु आइहाल्छ नि परिहाल्छ नि भन्ने जुन मानसिकता छ, त्यो मानसिकतामा पीडित भएका मान्छेले पछाडिसम्म पनि आएर जिरह गरिरहनुहुन्छ कि किन पाइनँ मैले लिखित त पुर्याइदिनु पऱ्यो नि त बाबा होइन। हाम्रो पनि सर्टेन केही रेगुलेटरी निकायहरू छन्, भोलि मलेपो आउँछ, अरू अख्तियार आउला, भोलि तल अलिकति छिसिक्क हुने बित्तिकै अख्तियारले फेरि उहाँहरू नै जानु होला अख्तियारमा होइन। त्यसले गर्दाखेरिमा बोल्ने त लिखित डकुमेन्ट हो, पहिला देखाउनु पर्ने त त्यहाँ हो, हामी त्यसमा नि सुरक्षित हुनुपर्छ। त्यसले गर्दाखेरिमा होलान् एकान्तमा छुटेको होलान् जहाँसम्म लाग्छ, नभएदेखि चाहिँ हाम्रो निर्देशिकाभित्र रहेर हामीले चाहिँ प्रष्ट रूपमा छिनो फानो मतलब एउटा समिति छ त्यसले रिजल्ट निकाल्ने गरेको हो, हामी मात्रै होइन, सिँगै कृषक समेतको समिति हुन्छ त्यसले निर्णय गर्छ। हजुरहरू पनि यदि पब्लिक अडिट नै मलाई फलानाको शङ्का लाग्छ भने सबै देखायो भने त फेरि अर्को होला, फलानाको शङ्का लाग्छ भन्नुहुन्छ भनेदेखि हामीसँग कागजपत्र सुरक्षित छन्, हामी देखाउन सक्छौँ। त्यसले गर्दाखेरिमा यसले पाइएन कि उसले पाइएन कि भन्ने कुरामा निश्चिन्त हुनुहोस्। जहाँसम्म लाग्छ ठुलाले पाए अथवा सानाले पाए भन्ने कुरामा केही त्यो किसिमको त्रुटि छ भनेदेखि उहाँले भनेको जस्तै हाम्रो नीतिमा पनि केही न केही चाहिँ तलमाथि अलिकति जस्तो
त्यो युवा लक्षितमा मूल्याङ्कनका आधारहरू पनि छ हामीले बनाएको।
म त्यही भन्दैछु,
यहाँ सरलाई।
म। हामीलाई माथिबाट नीति निर्देशन छ कि यो आधार बनाउनु भनेर, त्यो आधारमा रहेन भन्दा बाहिर अन्यत्र जान सकिँदैन। हामीलाई अहिले मनमा खड्किएको लागेको कुरो चाहिँ के हो भनेदेखि यो विदेश गएर आएको प्रमाणपत्रको चाहिँ 10 नम्बर दिने भनेको छ। यसले गर्दाखेरिमा अरू लगभग उस्तै उस्तै देखियो भने पनि यसले निकै माथि र तल बनाइदिँदो रहेछ एकैचोटि। अनि धेरै मान्छेहरू हामीलाई के भन्नुहुन्छ भनेदेखि उसो भएदेखि विदेश जानै भनेको हो त सरकारले, नभए 10 नम्बर नपाइने हो त भन्ने परिवेश हो। यस्ता यस्ता कता कति केही त चाहिन्छ। यो विदेशी युवाहरू फर्केर आएर चाहिँ यहीँ उथेल हुन् भन्ने अर्थले गरेको हो, तर यसमा छुट्याइदिएको नम्बर चाहिँ अलिक धेरै भएको कारणले गर्दाखेरिमा यहीँ बसेर काम गरिरहेको जुन असाध्यै राम्रो काम गरिरहनु भएको छ उहाँहरू चाहिँ पछाडि परिदिनु हुँदो रहेछ। हो, यस्ता सानातिना नीतिगत कुराहरूले पनि तलमाथि अलिअलि पारे होला, हालाकि त्यत्रो धेरै पारेको छैन। त्यसले गर्दाखेरिमा म उहाँ सरलाई के भन्छु भनेदेखि 206 जना आउने साल हुनसक्छ 1000 होला अथवा 2100 मात्र होला, उहाँहरूको फर्म जो साथीहरू चाहिँ पढ्छु भन्नुहुन्छ त्यो कम्पिटिसनभित्र चाहिँ आउन सक्ने किसिमबाट फर्मको स्थापना भएको हुनु पर्यो। जिल्ला पशु सेवा कार्यालयले यो र त्यो चिनेको र नचिनेको भनेको छैन। जिल्ला पशु सेवा कार्यालय चिनी नचिने भनेको डकुमेन्ट कति बोल्छ अनि त्यहाँ गएर हेर्दाखेरिमा के के देखाउनुहुन्छ, कति देखाउनुहुन्छ, त्यो मात्रै हो।
डकुमेन्ट नभइकन उहाँले जति देखाए पनि हामी केही गर्न सक्दैनौँ, हामी पनि बच्नुपर्छ। त्यसले सरहरू यो चाहिँ कुरो यसरी भएको हो। यथार्थमा धेरै मान्छे त्यसरी छुट्नु भएको छैन, एकाधमा कोही छुट्नुभयो होला, त्यो कारण चाहिँ यसरी यसरी भएको हो। अनि त्यस्तै हाम्रै कमल सरले भन्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ, यहाँ नीतिकै कुरा गर्नुभयो धेरै जसो। म चाहिँ के भन्छु भनेदेखि यो मेरो व्यक्तिगत धारणा पनि हो, मान्छे चिन्नलाई अझै यसरी अनुदानका कार्यक्रमहरू 1-2 वर्ष दिइरहनुपर्छ। त्यसपछि जुन अनुदानको लागि पशु पाल्ने हुन्छन् ती आफै जान्छन्, बाहिर भएर जान्छन्, उनीहरूलाई केही गर्नै पर्दैन, ती आफै कारबाहीमा परेका हुन्छन्, केही समयपछि चाहिँ जान्छन्। अनि वास्तविक जुन सधैँभरि अथक रूपमा काम गर्छ त्यो मान्छे चाहिँ वास्तवमै अगाडि बढ्छ। त्यसले गर्दाखेरिमा छन्, जताततै छन्, त्यस्ता मान्छेहरू नभएका होइन, व्यवसायको क्षेत्रमा पनि छन्, अनुदान खाएर हिँडेका मान्छेहरू छन्। म आफैसँग पनि तितो अनुभव छ, चारवटा गोठमा चाहिँ त्यही गाई सारेर 2000 रुपियाँ अनुदानको लागि गरेका पनि छन्। केही सिप लाग्दो रहेछ, साँचोलाई मात्रै साँचो रहेछ, झुटोलाई चाहिँ जति साँचो लाए पनि जे गरे पनि साध्य लाग्दो रहेछ हजुर। र कारबाहीको कुरा गर्नुभएको छ, कारबाहीको कुरो भनेको मैले पटक पटक यस्तो जमघटमा भन्ने गरेको छु, कारबाही भनेको उहाँहरू आगामी सालदेखि आउने क्रममा चाहिँ ब्ल्याक लिस्टमा हुनुहुन्छ, त्यति मात्रै हो। उहाँहरूलाई हामी त्यस्ता किसिमको अनुदानको मतलब सुविधामा दिने काम चाहिँ गर्दैनौँ। उहाँले केही पैसा हाल्नुहुन्छ भने सहकार्यको रूपमा काम गर्न सकिएला, तर अनुदान उहाँको लागि चाहिँ अब बन्द हुन्छ, त्यति मात्रै हो। अब पोके दुधको कुरो छ, पोके दुध साँच्चै यो नीतिगत रूपमै भएको छ, समस्या भएको छ। यसलाई अहिले पशु सेवा कार्यालयले मात्रै यो गर्छु र ऊ गर्छु भनेर चाहिँ साध्य लाग्दैन हजुर। हजुर हुन्छ हजुर,
सरी है, मैले बिचैमा उहाँलाई डिस्टर्ब गरेँ। पोके दुधको वास्तवमा नि समस्या छ र अब एउटा अप्ठ्यारो के हो भने हामीले अहिले भर्खरै त्यहाँ एउटा उता थियो, तपाईँले हुनुहुँदै थिएन है, त्यहाँ त्यसमा भएका विकृतिहरू पोके दुध मात्रै नभएर अरू अरू दुधहरूमा पनि विकृतिहरू छन्। अब तिनलाई चाहिँ नि हामीले जस्तो दण्ड सजाय हामी कहाँ चाहिँ यसमा के विकृति छ भने हेर्ने प्रयोगशाला छ, अनुगमन गर्ने पनि भनेको छ। भइदियो के भन्दाखेरि कानुन चाहिँ नि हाम्रो अन्डरमा भइदिएन कि तपाईँले बदमासी गर्नुभयो, हामीले बदमासी गरेको छ भने थाहा पायो, कानुन चाहिँ नि हाम्रो त्यो तपाईँले के गर्नु सक्ने। अहिले हामीले त्यही लडिरहेछौँ औषधि ऐन र खास गरेर यो खाद्यको, यो त खाद्य व्यवस्था विभाग छ नि त, उसले गर्ने भएकोले सायद चाहिँ त्यो हामीले उत्पादन बढाउने अनि बजारीकरणमा गइसकेपछि चाहिँ नि हेर्ने चाहिँ जिम्मा उनको भएकोले पनि अब हामीले केही पाएर पनि केही गर्न सक्ने अवस्था छैन।
हस्, यो विषयमा हाम्रो क्षेत्रीय निर्देशक डाक्टर साहबले प्रश्न पारिसक्नुभयो। अरू पनि अझै केही भयो भनेदेखि फेरि हामी पछाडि गफ गरौँला। अनुगमनको कुरा गर्दाखेरिमा अनुगमन नभएका होइनन्, यति हो। पशु सेवा कार्यालयसँग जम्मा 50-52 जना स्टाफ, त्यसमाथि पनि कास्की जिल्लाभरि नै छरेर राख्नुपर्छ र कति ठाउँमा कति अनुगमन हुनसक्छ भन्ने कुरो हजुरको अगाडि पुग्न सक्छ कि सक्दैन भन्ने कुरो हो। अनुगमनै नभएको भन्ने चाहिँ होइन, तर यहाँले चाहेको जति चाहिन्थ्यो त्यति चाहिँ नभएको हो। यसमा मुख्य समस्या भनेको जनशक्तिकै समस्याका कारणले गर्दाखेरिमा अनुगमन थोरै भएको छ। यसमा हामी रियलाइज गर्नैपर्छ। हामीले पनि पटक पटक भनेका छौँ, हामीले भ्याइएन, अनुगमनको लागि चाहिँ हामीलाई अरू मान्छे पनि चाहिन्छ, जनशक्ति हामीलाई कम छ भनेर भनिरहेको छौँ। यो हाम्रो मात्रै होइन, प्रायः जहाँसम्म लाग्छ नेपाल अधिराज्यभरि समस्या हो। त्यसमा पनि बेसी गरेर यी पसलहरू धेरै भएका ठाउँमा उसमा चाहिँ त हामीलाई मासु पसलकै सबैभन्दा ठुलो समस्या भइरहेछ। अब दुधको उसको त अर्को ठाउँमा छँदैछ, यो किसिमको कुरा हो। अब टिकाराम बरालजीले चाहिँ एकदमै सही कुरा, सही कि एकदमै फ्याक्ट नै ट्याक्कै भन्नुभएको छ। जैविक सुरक्षा सर, अब क्वालिटीको लागि जैविक सुरक्षा चाहिन्छ, हरेक दृष्टिले जैविक सुरक्षा चाहिन्छ भन्ने पहिला पहिला कुखुराको कुरामा मात्रै आउँथ्यो। अहिले जताततै आएर हामी जैविक सुरक्षाको लागि भनेर कार्यक्रम राखेका पनि हौँ। त्यो हरेक सेवा केन्द्रलाई बाँडिदिएका हौँ, तपाईँहरूले जैविक सुरक्षाको काम गर्नुहोस् भनेर। अनि नीति कस्तो भयो सरकारको भनेदेखि जुन जुन पसलहरूले सामग्रीहरू सप्लाई गर्नुपर्छ तिनीहरू चाहिँ सूचीकृत हुनुपर्छ साउन महिनाभरि नै भन्ने कुरो भयो। त्यो साउन महिनाभरि नै सूचीकृत हुनु उसबाट लिएर आएको पसलहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ, कहाँबाट कताबाट लिएर आउनुहुन्छ, कताबाट, अनि बिल एक ठाउँबाट लिएर आएको एउटाको, एक ठाउँबाट लिएर आएको एउटा रेटको, एक ठाउँबाट लिएर आएको एउटा अर्को सूचीकृत छैन, त्यसै समात्छ मलेपले होइन, सूचीकृत नभएको ठाउँबाट किन ल्याइस् भन्छ। अनि फेरि एउटाले त्यही चिजलाई लिएर आएको छ, एउटाले 17 रुपियाँ हालेर अर्कोले 21 रुपियाँ हाल्यो भने त तिमीहरू जता मन लाग्छ त्यतै पनि किन्ने, अनि मूल्य पनि जता मन लाग्छ त्यतै हाल्ने भन्ने कुरो भयो। यसले गर्दाखेरिमा हाम्रो सेवा केन्द्रको सबै साथीहरूले चाहिँ एकरूपता गर्नुपर्छ, एकरूपता नै गर्ने, मिटिङ गर्ने त्यसै नै पास भयो। किन भनेदेखि भोलि मलेपा गराउन नि अप्ठ्यारो पर्ने भयो नि त। त्यसले गर्दाखेरि एकरूपता गर्ने के गर्ने त भन्दाखेरि जुन साथीहरूले आफैले किनेर गर्नुभयो, नभए बाँकी भएका साथीहरूलाई चाहिँ हामीले जिल्लाबाट किनेर दियौँ, जिल्लाबाट एउटा पकेटको रूपमै दिएका छौँ भनौँ न। सायद हजुरले शिशु सेवा केन्द्र अन्तर्गतबाट पर्नुभयो कि पोखराबाट पर्नुभयो होइन? र पान हजुर
जिल्लाबाट दिए 11वटा दिए, जिल्लाबाट दिएकोमा 11 आइटम दिए।
हो, ठिक छ, जिल्लाबाट 11, उसबाट चाहिँ होला 20 किलो भन्नुभएको छ चुना होइन, जिल्लाबाट दिँदाखेरिमा अलिक कम दिएछ कि जे होस् सरदर यो जमानाको 5000 कति हुन्छ तपाईँले टेन्टेटिभ हिसाब गर्नुभयो होला, त्यति जतिको पऱ्यो कि परेन। अनि पानको कुरा गर्नुभएको छ, त्यो यो राष्ट्रिय रूपकै समस्या भएको छ, हामीलाई त असाध्यै समस्या भयो। पान नभइकन नदिने, पान नभइकन नदिने भनेर कोष तथा लेखा नियन्त्रण कार्यालयले हामीलाई उर्दी लगाइसकेपछि हामीले पनि कोष तथा लेखा नियन्त्रण कार्यालयको मान्नु पर्यो। पैसाको रिलिज हुने जति जम्मै त्यहीँबाट भयो हुनाले उसको आदेश माने हुनाले पान खोजेको हो सर होइन। त्यसको लागि चाहिँ यहाँले अन्य अर्थ लगाइदिनु भएन। हजुरको पर्सनल एकाउन्ट नम्बर थाहा हजुरलाई छ भनेदेखि पशु सेवा कार्यालयले हजुरको त्यो बापतको सायद कति पैसा तिर्नुपर्ने त्यहाँ जम्मा भइसक्यो होला, नभए पनि यो आर्थिक वर्ष अन्त्य गर्दाखेरिमा साउनको पहिलो हप्ता दोस्रो हप्तातिर चाहिँ सायद त्यो उसमा गइसकेको हुन्छ होला। र बिल भरपाई यदि हजुरको ट्याक्कै हजुरको एकजनाको मात्रै दिए किनेर दिए भए त त्यो छ पक्कै, नभएदेखि चाहिँ एकमुष्ट रूपमा चाहिँ जैविक सुरक्षा अन्तर्गत कति पैसा थियो, हामीले कतिवटा सेवा केन्द्रलाई दियौँ, के गर्यौँ भनेर हजुरले बिल भरपाई हेर्न सक्नुहुन्छ। चाहनुभयो भनेदेखि एकछिन बस्नु होला सर, पछाडि हामी त्यो दिन सक्छौँ। 20,000 र 40,000को कुरो गर्नुभएको छ। यो घाँस उत्पादनको आधारमा यो केन्द्रको कार्यक्रम हो। हामीलाई चाहिँ यसरी कति उत्पादन गरेको छ त, मैले अघि नै भनेको थिएँ यसले कति उत्पादन गर्छ त। एउटा चाहिँ घाँस छरेको क्षेत्रफल भयो जुन हामी सानो सानो काममा गर्छौँ प्रसार प्रसारको कार्यक्रमबाट। यो 20,000 र 40,000 चाहिँ घाँस त लगायो, तर उसले उत्पादन कति गर्यो त, कस्तो गर्यो त भनेर त्यो क्वालिटीको आधारमा दिने कार्यक्रम हो, यो केन्द्रको कार्यक्रम हो। हामीहरूले यो सायद अन्तिम चरणमा पुगिसकेका छ। हजुरले बिल के अरे निवेदन हरायो भनेर भन्नुभएको छ, निवेदन हरायो हराएन, यदि हरायो भनेदेखि पशु सेवा कार्यालयको त्यो असाध्यै ठुलो कमजोरी हो। मैले तुरुन्तै खोज्न लाउँछु सर। यहीँ त छ, अन्त त कतै छैन नि त हजुर। यदि होइन भनेदेखि यो कार्यक्रम अन्तर्गतको पैसा चाहिँ अहिले आजका दिनसम्म पनि ब्याङ्कबाट हामीले कोष तथा लेखा नियन्त्रण कार्यालयमै पुर्याएको छैनौँ। त्यसले गर्दाखेरिमा होला यदि निवेदन हराएको भएदेखि चाहिँ त्यो चाहिँ पशु सेवा कार्यालयको कमजोरी हो। म तुरुन्तै अहिले भर्खरै फेरि उहाँहरूलाई बेसी गरेर लेखामै हुनुपर्छ त्यो। हजुर, ए गत साल पनि पाउनु भएको छ होइन, ठिक छ। तपाईँ पनि निवेदन हराउनु हुँदैन। निवेदन चाहिँ तपाईँको निवेदन चाहिँ हाम्रो खोजी गर्छौँ। मलाई जहाँसम्म लाग्छ अस्ति एउटा चाहिँ मैले निवेदन हरायो भने थाहा पाएको, हजुरको चाहिँ हरायो भने चाहिँ मैले थाहा पाएको थिइनँ। त्यो पशु सेवा कार्यालयको कमजोरी हो, त्यो आगामी दिनमा चाहिँ हामी सुधार्छौँ।
अहिले पनि पाइएला, अहिले पनि पाइएला सायद,
र हजुर पाइन्छ, यहीँ छ, यहीँभित्र मात्रै त्यो कतै मिसप्लेसमा भएको छ।
कतै मिसप्लेसमा होला।
अनि त्यसपछि हाम्रो आश कुमार गुरुङ सरले भन्नुभएको छ, हामीले सुरु गरेका छौँ आश कुमार सर, हामीलाई चिन्ता, हजुरलाई चिन्ता लागिरहेको छ, गत सालदेखि नै हामीले सुरु गरेका छौँ। यो साल पनि हामीले उत्कृष्ट भेडापालक कृषक भनेर पुरस्कृत गरेका थियौँ। हजुर पर्नु भएन सायद, तपाईँभन्दा अर्को चाहिँ हाम्रो के हरि गौतमजी, ए हजुरले गत सालै 50,000 पाउनु भएको छ अरे हो आश कुमार सर।
हो हो, पाउनु भएर त अनि भेडालाई हेर्दै हेरेन भन्नुभयो त। दुइटै पाल्नु भएको, बाख्राले पायो कि भेडाले पायो भन्ने थाहै भएन। ए
भेडा फर्म उहाँ दर्ता छ, उहाँको भेडैले पाएको।
तपाईँको फर्म जेमा दर्ता भयो त्यसैले पायो, अरूले पाउने कुरा भएन, त्यस्तो हो। जे होस्, हामीले भेडामा पनि यो साल पनि भेडा पालक पनि उत्कृष्ट कृषक भनेर हामीले पुरस्कृत गरिसकेका छौँ, भेडालाई हेरेका पनि छौँ। उदाहरणको लागि हजुर सिक्लेसमा बुझ्न सक्नुहुन्छ, भेडाको हामीले त्यस्तै चरणका भेडालाई पनि हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, त्यस्तालाई पनि सहयोग गरिरहनुपर्छ भनेर हामीले यही साल पनि भेडा पालक कृषक भेडा समूहलाई भनेर सिक्लेसमा चाहिँ हामीले यो साल पनि सहयोग गरेका छौँ। सर, सम्भवतः हजुर पनि त्यो क्षेत्रभित्र पर्नुभयो भनेदेखि आउने साल पाउन सक्नुहुन्छ, चिन्ता नगर्नु होला, आउने साल एक साल या दुई सालमा।
गोविन्द गौतमलाई हामीले सम्मान
गोविन्द गौतमजी हुनुहुन्थ्यो, ल्वाङ घलेलको हुनुहुन्थ्यो सायद उहाँ। हामीले उहाँलाई यो साल पनि भेडा पालक कृषक भनेर चाहिँ सम्बोधन गरेका छौँ। पक्कै भेडा पनि अब मासु प्लस उनमा दुवैमा अगाडि आएको छ, हामीले त्यतातिर नहेरेका छैनौँ, हेरिराखेका छौँ। अनि प्लास्टिक टनेल र गम्बुटको कुरा गर्नु भएको छ। यो एउटा व्यक्तिलाई दिन्छु भनेर त सायद यसरी भनेको छैन। हामीले समूहमा चाहिँ दिने किन्नलाई सबै थोक तयार भइसक्यो त, सायद किनी पनि सक्यो होला होइन, तयार भइसकेको छ अरे। हजुर चाहिँ यदि एकजना मात्रै हो भनेदेखि गाह्रो छ, समूह समिति जुन सिक्लेसतिरको त्यसलाई दिने भनेर चाहिँ राखेर छ, त्यसले हजुरले पाउनुहुन्छ या पाउनुहुन्न म भन्न सक्दिनँ व्यक्तिगत रूपमा। सायद यो क्राइटेरियाभित्र नपरेपछि
उहाँकै प्रोग्राममा दिने
उहाँ त्यो भित्र पर्नु भएको छ त,
उहाँको
सोलर लैसक्नु, ए तपाईँले पाउनुहुन्छ अरे, ढुक्क हुनुहोस्, तपाईँले पाउनुहुन्छ। प्लास्टिक टनेल भन्नुभएको छ। अनि अर्को सुरेश अधिकारी सरले भन्नुभएको छ, हामीले कृषि विकास ब्याङ्कको सरलाई बोलाएको थियौँ, उहाँ पनि आइदिनु भएन। यो ब्याङ्कको ऋणको सुविधा छ सर, तर मैले बुझेको के हो भनेदेखि सस्तो ब्याजमा ऋण पाउने भएपछि सबै मान्छे हतार हतार त्यहीँ छिटो गएर भ्याइदिँदो रहेछन्। त्यसले पछाडि गएर पाउँछु भन्यो भनेदेखि चाहिँ सकिसक्यो, धेरैले सकियो भन्नुको कारण चाहिँ त्यही रहेछ। मलाई लाग्छ सबै प्राइभेट ब्याङ्कहरूलाई पनि सरकारले लगानी गर्नुपर्छ भनेर भनेको छ। त्यसमा 10% हो अरे होइन, 4% चाहिँ नेपाल सरकारले बेहोर्ने र बाँकी 6% चाहिँ कृषकले बेहोर्ने। अहिले 5% भएको छ होइन। त्यो मुख्य कारण चाहिँ के हो भनेदेखि त्यही अझै त्यस्तो सस्तो ब्याजमा पाउने भनेपछि 1 लाख चाहिने मान्छेले पनि 5 लाख लिएर गइदिने, त्यसले सुरुको भदौ महिनासम्म धेरै जसो सकियो भन्नुहुन्छ ब्याङ्कमा गइसकेपछि, कारण चाहिँ त्यही हो जस्तो लाग्छ। त्यसले गर्दाखेरिमा अब ब्याङ्कले पनि यो महिनामा यति लगानी गर्ने, यो महिनामा यति लगानी गर्ने सस्तो ब्याज दरको भनेर त्यो नीति बनायो भनेदेखि सहिलो होला। नभएदेखि चाहिँ हामी पनि बेलैमा गयौँ भने गयौँ, नभएदेखि चाहिँ पाइन चाहिँ त्यही समस्या चाहिँ सायद त्यही होला। यो ब्याङ्कको नीतिभित्रको कुरो पऱ्यो हजुर, हामीले हतार हतार भन्न सकिएन। कृषि विकास ब्याङ्कको सर आइदिनु भएन,
यो लोनको सिफारिस हामीले फार्मर हो कि होइन भनेर हामीले लेखी पठाइदिने हो है। तर अरू जिम्मा चाहिँ जम्मै कृषि विकास ब्याङ्कको। हामीले फलानु किसानसँग गाई भैँसी यति छ, यति व्यवसाय गर्न चाहन्छ, हाम्रा जिल्ला पशु सेवा कार्यालयले खोज्छ, त्यो अनुसार उहाँले ब्याङ्कको दायित्व हो र भेटनरीको त्यो ऊ अन्तर्गत हुँदैन। हामीले किसान हो होइन लेखी पठाउने, हाम्रो किसानसँग गाई भैँसी भेडा बाख्रा यति छ कि छैन भनेर हामी लेखी पठाउँछौँ। त्यस्ता वास्तविक किसान आउनुहुन्छ भने हामीले अनुमान गरेर हेरेर हाम्रो सेवा केन्द्र साथीहरूसँग सोधेर हामी चिठी बनाएर पठाउँछौँ, त्यसरी प्राप्त गर्नुहुन्छ। होइन भने अहिलेका किसानहरू पर्यटक किसानहरू पनि हुनुहुन्छ कतिपय, किन भन्दा त्यो सफ्ट लोन पाइन्छ भन्ने हिसाब किताबमा उयो अहिले हामी हाम्रो कमल सरले भन्नुभयो हेर्न गएको दामला मात्र रहेछ भन्नु, त्यस्ता पर्यटक किसान हुनुहुन्छ। त्यस्ता किसानलाई हामी सोझै रिफर गर्दैनौँ। त्यस्ता किसानहरूको कम्प्लेन आयो भने त्यो जम्मै हामीले लोन पाउनुपर्छ भन्ने कुराहरू आउँछ कहिलेकाहीँ है। तर हामीले त्यसरी पठाएको खण्डमा किसानहरूले पाउनु भएको छ। जस्तै यहाँ पाए सफ्ट लोन पाएका किसानहरू पनि अघि पछि यहाँ हुनुहुन्छ दुई चारजना, ऊ हेङ्जा गाई फार्म उहाँ बरालले हुनुहुन्छ होला, हाम्रो भण्डारीजी हुनुहुन्छ होला, त्यसरी मिलाएर लिएको खण्डमा पाउनुहुन्छ। हस्, धन्यवाद।
यसरी एउटा अझै प्रश्न पारौँ। पहिलो किस्ता लैसकेकाले पशु पालेन, ऊ ठग भयो भने दोस्रो किस्ता पाउँदैन, तपाईँहरूको नियम यो हो, उसले काम गरेन भने।
दिँदैन, दिँदैन।
तर त्यो पहिलो किस्ता लैराखेको त्यो रकम फेरि फिर्ता हुँदैन।
त्यसले त ठगेर खायो नि तपाईँहरूलाई, त्यसबारेमा तपाईँहरूको छैन केही?
सरले भन्नुभयो नि कानुन फितलो छ, हामीसँग उपाय छैन, पान होइन बोका के के हालेर बेच्छ, हामी आरडी साहबले पनि भन्नुभयो त्यही किसिमको हो सर।
होइन, यो त्यसको लागि नि त्यो समस्या छ कि तपाईँले भने एकदम सही कुरो हो र यसै बारेमा म पछि भनौँला भन्ने थिएँ। वास्तवमा यो अनुदानको मिसयुजका कुरा पनि आयो है, मिसयुज भए पनि थाहा छ, भइ पनि रहेछ, जानी जानी पनि हामीले कतिपय चाहिँ नि यस्तो बाध्यता भएको छ कि कागज सागज जम्मै मिलेको छ। र त्यसको लागि यो जो भनौँ न अब आउने वर्षको जुन प्रोग्राम छलफल भएको थियो, राष्ट्रिय योजना आयोगमा पनि थिएँ, हामीले के भन्यो भने यो अनुदान नदिउँ, मार्जिनल जो गरिब छन् जसको केही छैन त्यो एक लेभल छुट्याउँ र जो व्यावसायिक रूपमा जाने हो, किनभने बैङ्कले ब्याज दिन्छ, बरु ब्याजै मिना गरिदिउँ न, काम गरेपछि धितो राख्छ, धितो राखेपछि लिलाम हुन्छ उसको। तपाईँ वास्तवमा गर्न चाहने हो भने केही त छ नि त। अब यहाँ त वास्तवमा भने के ठिक हो भने अनुदान पाउँछ भने 2 कट्ठा जग्गा लिजमा लिने, त्यसमा गाई पालन गर्ने, घाँस कहाँ लाउने, त्यस्तो पनि समस्या छ। र अर्को म यो पर्कोको कुरा, यो 6 करोडको कुरा गर्नुभएको थियो एकजना, उहाँ अहिले जानुभएको रहेछ। त्यसमा चाहिँ वास्तवमा यो के भयो भने पशुपक्षी विकास मन्त्रालय छुट्टिएपछि जहिले पनि हामीले कृषिलाई हामीलाई चाहिँ हाम्रो भनौँ न अघि छुट्टिने राम्रो हो नराम्रो हो आफ्नै ठाउँमा छ, भइसकेपछि लाइभस्टक सेक्टरको नेसनल भनौँ न जिडिपीमा यत्रो कन्ट्रिब्युसन छ र यसले चाहिँ नि 5 जतिको बजेट पाएन भन्दाखेरि हामी आपसमै लड्ने हुन्थ्यो। यो छुट्टिएपछि जो अहिले यत्रो अनुदान देख्नु भएको छ त्यही भएर भत्ते बढ्या पनि हो, नबढ्या होइन। तर यसमा विभिन्न विकृति यहाँहरूले भन्नुभएको थियो ती छन् र त्यही सन्दर्भमा हामीले कुरा गऱ्यौँ कि अब यो भन्दा त बरु सफ्ट लोन दिने हो कि ठिक छ, कसैले ठुलो व्यवसाय गर्छ भने उसले धितो राख्छ, धितो राख्छ, धितो राख्यो भने आफै डुब्छ, बदमासी गर्ने हो भने, अनि सोच विचार गरेर लिन्छ भन्ने कुरो भइसकेको छ। र बैङ्कसित अझै एक बैङ्कले नि मानिदिनु पऱ्यो नि त होइन। त्यो चाहिँ अब मेरो विचारले यस्तै यस्तै हुँदै गयो भने हामीले ल्याएका नीति बिगार्ने पनि हामी नै हुन्छौँ कि एउटा केही टाले एकतिर अर्कोतिर फुस्किने भएपछि पछि चाहिँ एउटा राम्रो गर्नेले पनि फस्छ। त्यसमा हामी सबै सजग हुनुपर्छ भन्ने म एउटा निवेदन गर्न चाहन्छु। र फोहोरको पार्कको के हो भने हामीले दुईटा, हामी कहाँ बङ्गुर उत्पादन बढी भयो, खास गरेर त्यो कहिले थाहा भयो भने जब इन्डियाबाट नाकाबन्दी भयो नि, यो अब लिगल इलिगल जुन रूपमा पनि भयो भने भुटान चाहिँ खास गरेर पूर्वाञ्चलतिर भुटानमा गइरहेको थियो। बर्दियामा त मैले के देखेँ भने 150 रुपियाँ किलो बङ्गुरको मासु। मैले सोधेँ पनि, सर यो बन्द हुँदा त 150 थियो, अहिले 200 पुगेको छ भने। मैले तपाईँले 200 रुपियाँ किलो मासु बेचेर तपाईँलाई भनौँ न यो उत्पादन लागत भनौँ न आउँछ त भन्दाखेरि यही पनि बेचिँदैन, अस्ति नाकाबन्दी हुँदाखेरि भन्ने कुरो हो। र भुटान र इभन चाहिँ नि हाम्रो यो दक्षिण कोरिया जहाँ उनीहरूले के भन्यो भन्दाखेरि बङ्गुर तपाईँहरू कहाँ बढी छ भने हामी मासु लैजान्छौँ अर्को भन्ने कुरो भयो। अब हाम्रो चाहिँ नि एउटा चाहिँ उत्पादन चाहिँ नि यदि चाहिँ एक्सपोर्ट हुन्छ भने त्यो त राम्रो कुरो हो होइन। त्यस कारणले उनीहरूलाई के चाहियो भने तर यो हिसाबको हामीले लान्नौँ, स्लटर भएको हुनु पर्यो। अहिले विभिन्न छन् तपाईँको यो असल के अरे पशुपालन प्रणाली, त्यो स्लटर इन्सपेक्टेड भएको हो भने लान्छ भन्ने हिसाबले ल त अब कुनै किसान आउँछ भने यो सहकार्यमा भनेर झापा र यहाँ पोखरामा गर्ने भने झापाको किसानहरूले सकेनन्, किनभने त्यहीँ चाहिँ बच्चा उत्पादन गर्ने, त्यहीँ चाहिँ फेटनिङ हुर्काउने, त्यहीँ स्लटर गरेर इन्सपेक्सन भएर गर्नुपर्ने जग्गा पनि चाहियो। र जे होस् यो पोखराको हाम्रो चाहिँ यो ब्रिडर कृषक समूह यो सहकारी संस्था रहेछ, उहाँहरूले यो देखाउनु भयो, ढिलो गएर एग्रिमेन्ट भयो होइन। सूचना जारी गर्दा गर्दा दरखास्तै नपर्ने कि सरकारले जग्गा दियो सरकारले बनाइदियो भन्ने भएपछि अब सरकारले पनि जग्गा दिन सकिएन र त्यस कारणले चाहिँ नि यहाँ अहिले काम चाहिँ राम्रै गरिरहेछ उहाँहरूले। अब त्यो 5 करोड 6 करोड होइन, र उहाँहरूले 30% उहाँहरूले हाल्ने, 70% गभर्मेन्टले दिने, त्यो मोडेलिटीमा हो। र अब यो राम्रो गऱ्यो भने सायद आगामी वर्षमा पनि केही कन्टिन्यू हुन्छ होला। अहिलेसम्मको चाहिँ प्रगति राम्रै भएको छ, उहाँहरूले 5 करोड त लिन सक्नु, त्यो हिसाबको गयो। यसलाई चाहिँ भित्रै चाहिँ हाम्रो चाहिँ उत्पादन भन्दा पनि बाहिर पनि जाओस् भने अब देशको केही प्रडक्ट जान्छ भन्ने हिसाबले हो। धन्यवाद।
हजुर, आरडी साहबले धेरै कुरो त प्रष्टै सक्नु भएको छ। म जुन 6 करोडको कुरो पछाडि एकैचोटि जोड्छु भन्दै थिएँ, अब दुईवटा मात्रै कुरो छ हामीसँग, धेरै पनि छैन, त्यति नआत्तिदिनु होला। पूर्णभद्र गौतम सरले भन्नुभएको छ, यो त उहाँलाई पनि सायद थाहा छ होला, यो साल पनि घाचोकमा र के अरे बृहत्तर गाई पालनमा बृहत्तर गौलोचन गाई पालनमा हामीले क्यानहरू प्रशस्तै बाँडेका छौँ। चिलिङ भ्याटको कुरो छ, ठिक छ, हजुरसँग यति न्यूनतम पनि 300 लिटर दुध दैनिक 350 छ भनेदेखि अब आउने साललाई हामी कार्यक्रम सायद 3वटा राखेका छौँ, क्या सायद पर्न सक्छ। हजुर क्राइटेरियाभित्र चाहिँ पर्नु पर्यो। 300 भन्ने पछाडि गएर 100 मात्रै भयो भनेदेखि त पाउनुहुन्न फेरि। यदि हजुर त्यसरी गर्नुहुन्छ भनेदेखि आउने साल पर्न सक्नुहुन्छ, यो ठुलो कुरो भएन, सरले चिन्ता लिनुपर्ने कुरो भएन। अर्को यो त्यो त सर स्थानीय निकायमा गयो भनेदेखि त सकि नै हाल्यो, जे जे भने पनि त्यो त अर्कोतिर जान्छ, कतातिर जान्छ होइन, कतातिर जान्छ त्यो भन्न सकिएन। त्यसले गर्दाखेरिमा हामीले गरेर हुँदैन, यो विषय गरेर कानुनी निकाय हो। हामी कानुनी निकायलाई पटक पटक घचघचाइरहेका छौँ। अब यो कानुनी निकायले किन सुनिरहेको छैन अथवा के हो कि संविधान नै परिवर्तन गर्न पर्यो त्यो 2019 को मुलुकी ऐनलाई होइन, नभएदेखि हामीले केही गर्न सकिँदैन सर। पशु सेवा कार्यालयले गर्ने होइन, यो छाडा चौपाया यो सबै थोक गर्ने चाहिँ स्थानीय निकायलाई नै दिएको छ अधिकार। त्यसले गर्दाखेरि नगरपालिकाको काम हो, यहाँ गाउँमा गाउँपालिकाको काम हो सर। हामी फेसिलिटेसन मात्रै गर्न सक्ने हो। बेलबहादुर गुरुङ सरको बङ्गुरको एआई चाहिँ मैले पटक पटक ठाउँ ठाउँमा उठाउने गरिरहेको छु। अब फेरि पनि म उठाउँछु, जहाँ मौका जहाँ ठाउँ छ त्यहाँ चाहिँ जताततै त्यो कुरो म उठाउँछु। सम्भवतः चाँडै हजुरको पुरा हुन्छ होला। हाम्रो एआईकै सर प्रमुख सर आइदिनु भएको छ, एआईको प्रमुख सरबाट चाहिँ केही कुरा सुन्न पाएदेखि सर बङ्गुरमा कृषि चाहिँ चाहियो भन्ने किसिमको माग आइरहेछ। यतिखेर पिग पार्क पनि बनिएको छ होइन, मतलब बन्ने क्रममा छ, अब चाँडै सञ्चालनमा हुन्छ। कहिले ठुलो बुचो पर्छ कहिले सानो हुन्छ, हामीलाई त्यस्तो किसिमको भएन। बङ्गुरमा पनि एआई गर्ने व्यवस्थापन हुनु पर्यो भनेर भन्नुभएको छ। नीति केही छ कि अथवा सोच केही छ कि यसो सरले केही प्रश्न दिनुहुन्छ कि? लास्टमा सरले लास्टमा भन्नुहुन्छ उसो भएदेखि हुन्छ। अब यो लास्टै पनि हो, एउटा सरले सोध्नु भएको हाम्रो बजेट भनेको 6 करोड कति, 6 करोड 18 लाख कति हो टोटल बजेट, टोटल जिल्लाभरिको टोटल बजेट, टोटल जिल्लाभरिको केन्द्रबाट आएको 6 करोड 18 लाख, 6 करोड 68 लाख मात्रै हो के अरे,
प्रशासनिक सहित हो कि अब
सबै हो। म त्यही भन्न खोजेको, त्यो कुरो कहाँ जोड्न खोजेको थिएँ भनेदेखि उहाँले 6 करोड चाहिँ पिग पार्क भन्नुभएको थियो। हाम्रो यो 73-74 को तलब भत्ता बिजुली पानी धारा सबै थोक गर्दाखेरिमा बजेट जम्मा त्यति हो। त्यसले गर्दाखेरिमा त्यो 6 करोड भयो 5 करोड हो। मन्त्रालयले सोझै कार्यक्रम त्यहाँ चलाएको हो, भर्खर बन्दैछ, त्यसको प्रतिफल भोलि पक्कै राम्रो होला। आजको लागि भर्खर बन्दैछ, सबैजना सरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, निकै रमाइलो किसिमबाट बनाएको छ अहिलेलाई। हाम्रो एक पैसा पनि लगानी छैन, यहाँ यति भएको छ भनेर हामीले सुपरभिजन गरिदिने मात्रै हो। त्यसले गर्दाखेरिमा 73-74 को हाम्रो टोटल बजेट भनेको 6 करोड 18 लाख या 6 करोड 68 लाख हो, 18 लाखै जस्तो लाग्छ मेरो त्यहीँ टेबलमै थियो, मलाई ट्याक्कै अहिले याद आएन। जे होस् 6 करोडभन्दा माथि होइन, 6.5 करोड होला धेरैमा। यो चाहिँ सबै थोक हाम्रो सबै थोक ओढ्ने ओछ्याउने सबै थोक त्यही हो। र अनुदानको काम कार्यक्रम भनेको यति थियो। अरू अनुदान मात्रै सोझै कृषकलाई जाने कार्यक्रम भनेको त्यति हो। यो 6 करोड उसो भएदेखि 3 करोड 2 4 करोड तपाईँहरूले सबै खानुहुन्छ त, त्यो होइन। प्रसारको कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू जुन हुन्छन्, यो औषधि किनेर दिने, डिपिङ गर्ने, घाँसको यस्ता दिने जुन काम हुन्छन् नि, त्यो पनि त्यो 2 करोडभन्दा बाहेक अरू चाहिँ हामी त्यहाँबाट दिन्छौँ। र त्यसले गर्दाखेरिमा यो जम्मा जम्मी 6 करोड बजेट हो सर 73-74 को। त्यो पिग पार्कको चाहिँ मन्त्रालयको बजेट हो, हाम्रो बजेट होइन, हामीले हेरिदिने मात्रै हो। र यति भन्दै हाम्रो सायद यहाँ उठेका कुराहरूको ऊ चाहिँ सकाए कि जस्तो लाग्यो मलाई। अब एउटा एआई सम्बन्धी चाहिँ हाम्रो राष्ट्रिय पशु प्रजननको सर नै यहाँ आएको हुनाले मैले भन्नुभन्दा पनि सरबाट चाहिँ केही कुरा सुन्न पाइयो भनेदेखि अरू बेस होला जस्तो लाग्छ। सरबाट केही कुरा हजुर।
धन्यवाद।
अर्को माइक।
भएको कुराको सदुपयोग गरौँ। लागि अब हामीले यो आउने आर्थिक वर्षबाट चाहिँ पशु विकास फार्म पोखरासँग समन्वय गरेर चाहिँ फ्रोजन सिमेन्ट उत्पादन गर्ने र हामीले अरू गाई भैँसीहरूलाई जस्तै एआईको लागि सिमेन्ट डिस्ट्रिब्युट गर्ने भने सीमित अहिले हामीले चाहिँ धेरै ठाउँमा होइन कि अब हामीसँग स्रोत साधन अनुसार चाहिँ त्यो कार्यक्रम चाहिँ सुरुवात गर्ने चाहिँ सोचमा छौँ। अहिले पनि हाम्रो पशु विकास फार्मबाट त्यो कामहरू चाहिँ भइरहेको छ। अब कुनै भनौँ न थोरै फार्महरूमा मात्रै भएको हुनाले यसलाई विस्तारको लागि हामी चाहिँ आगामी दिनबाट चाहिँ यो व्यवसायीहरूको चाहिँ माग भएको हुनाले हामी त्यसमा चाहिँ सोचाइराखेका छौँ र अब सायद सम्भवतः आउने आर्थिक वर्षबाट हामी सुरु गर्छौँ। हस् त, धन्यवाद। यो भेडामा कृत्रिम गर्भधानको लागि चाहिँ केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयबाट चाहिँ केही चाहिँ विदेशी नस्लको सिमेन्टहरू चाहिँ ल्याइएको छ, त्यो खोमलटारमा छ। र यदि यहाँहरूको फार्ममा त्यो किसिमको प्रयोग गर्ने के अरे कार्यक्रम चाहिँ यदि जिल्ला पशु सेवा कार्यालय मार्फत भयो भने हामी त्यहाँ समन्वय गरेर यहाँहरूको फार्ममा त्यो कार्यक्रम सञ्चालन गर्न सक्छौँ।
सम्बन्धित प्रश्नको उत्तर र सेवा पनि पाउनुभयो होला भन्ने अपेक्षा गर्न चाहन्छु। म अतिथिको आसन ग्रहणलाई जोड्न चाहेँ। राष्ट्रिय पशु प्रजनन केन्द्रका प्रमुख पशु विकास अधिकृत रुद्र पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहेँ। त्यस्तै गरी नेपाली काङ्ग्रेस पार्टीका देवेन्द्र राणाभाटज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामी धेरै ढिला गर्दैनौँ, ढिला भइसकेको छ, सबैलाई थाहा छ हामीलाई। तैपनि समयका कारणले ढिलै सुरु भएको थियो, तैपनि आउनुभयो, उपस्थिति हुनुभयो, खुसीको कुरा हो। खुसी व्यक्त पनि गर्न चाहन्छौँ। गोल्डन I टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुनेछ आइतबार बेलुकी 7:30 बजेदेखि 9:30 बजेसम्म। त्यस्तै गरी माछापुच्छ्रे एफएमबाट प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। अब हामीले अब को मन्तव्य, प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म्यानेजर प्रिय बहिनी अनिसा, आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष, जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ अधिकृत त्रिपाठी सर, त्यसै गरी मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, त्यसै गरिकन यो कार्यालयसँग सम्बन्धित व्यक्तित्वहरू, क्षेत्रीय डाइरेक्टर साहब, गोल्डन I television परिवार सहित यस सार्वजनिक सुनवाईमा उपस्थित तपाईँ सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र सेवाग्राही पशुपालकहरू, म सबैभन्दा पहिले यो कार्यक्रमको जुन आयोजना भयो यसको लागि जिल्ला पशु सेवा कार्यालय कास्की र golden eye television new road परिवारलाई हार्दिक साधुवाद टक्र्याउँछु। सार्वजनिक सुनवाई त्यो पनि मिडियाको व्यवस्थापनमा, यो खास गरिकन भन्नुपर्दाखेरि चाहिँ सार्वजनिक सुनवाईको पनि सार्वजनिक भयो, त्यसले गर्दा यो एउटा राम्रो प्रयासको लागि म यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अहिले माछापुच्छ्रे एफएमले यसको प्रत्यक्ष प्रसारण गरिराखेको छ। त्यो भनेको चाहिँ यहाँ जे जे कुराहरू उठ्यो ती सबै कुराहरू उसका श्रोताले सुन्न पाए अनि यो रेकर्ड भइरहेको छ गोल्डन I टेलिभिजनबाट र आइतबार 7:30 बजे साँझ प्रसारण हुँदाखेरि यो धेरैले हेर्न पाइरहेका छन्। त्यसैले यो चाहिँ ट्रान्सपेरेन्सी महत्त्वपूर्ण कुरा हो। सार्वजनिक सुनवाई गर्नुको औचित्य पनि त्यही हो र यो गजबको कार्यक्रम जसरी हामी सम्पन्न गर्ने क्रममा छौँ, यो राम्रो प्रयासको लागि म हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि मिडियासँगकै सहकार्यमा यस्ता सार्वजनिक सुनवाईका कार्यक्रमहरू भइराखोस्, त्यसको लागि म यहाँहरूलाई आग्रह पनि गर्दछु। अब सार्वजनिक सुनवाईमा जे जस्ता कुराहरू उठे यसले जवाबदेहिता बढाउँछ, त्यो बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेँ। त्यो सँगसँगै कहिलेकाहीँ के हुन्छ भने यस्ता कार्यालयहरूले हामीले गजबको काम गरिराखेका छौँ, अनुदान दिइराखेका छौँ, पशु विस्तार गरिराखेका छौँ भनिराख्ने सेवाग्राहीहरूले चाहिँ त्यो कुरो भएको छैन, फेरि गुनासो पोखिराख्ने भइरहँदाखेरि यो दुईटाको बिचमा ग्याप हुन्छ। अनि यस्ता कार्यक्रमहरूले त्यो ग्यापलाई परिपूर्ति गर्न जोड्नको लागि सघाउँछ भनेदेखि कमजोरी कहाँ भएर छ, त्यो कमजोरीहरू थाहा पाएर त्यसलाई सच्याउनको लागि पनि अवसर प्रदान गर्छ। मलाई लाग्छ त्यस अर्थमा यो एउटा अवसर पनि हो र यसले धेरै कुराहरू सिकाएको छ।
म यहाँ उठेका सवालहरू सबैको प्रश्नसँग डाइरेक्टर साहबदेखि लिएर वरिष्ठ अधिकृतज्यू लगायतको प्रजननको सरले पनि प्रश्न पारिसक्नु भएको छ र यसले गर्दाखेरि कृषकहरूलाई पनि पशुपालकहरूलाई पनि हामीले कसरी अनुदानको प्रक्रियामा सामेल हुनुपर्दो रहेछ र कसरी हामीले यसको विकासका लागि आफू पनि जिम्मेवार हुनुपर्दो रहेछ भन्ने बुझ्न र बुझाउन सघायो भन्ने मैले ठानेको छु। र अनुदानको मैले अलिकति चासो राख्दा चाहिँ यहाँ पारदर्शीका कुराहरू धेरै उठे, यहाँले अझ बढी त्यसतर्फ ध्यान दिनुपर्दछ कि भन्ने कुरा चाहिँ उठेको छ। र अनुगमन गर्दा खास गरी पहुँचवालाले त्यस्ता राज्यबाट दिएको अनुदानहरू पाउने र वास्तवमा सही कृषकले नपाउने समस्या अहिले पनि कहीँ कतै छ जस्तो देखियो। र तपाईँहरूको आफ्नो कानुन नै पनि फितलो रहेछ, किनभने पहिलो किस्ता चाहिँ उसले लियो, नगरे पनि लियो, त्यसबाबत कारवाही गर्ने कानुनै छैन भनेपछि त्यसको शोध भर्नाको अब कानुनमा जानुपर्छ। उसले जे प्रयोजनको लागि त्यो अनुदान लिएको छ, राज्यको सम्पत्ति जनताले करबाट तिरेको यो राज्यको सम्पत्ति हो, यदि त्यो प्रयोजन उसले चाहिँ काम गर्दैन, फ्रड गर्छ भने त्यो अनुसार क्षतिपूर्ति असुल्नुपर्छ र त्यसका लागि यहाँले पहल गर्नु, सम्बन्धित तालुक अड्डामा यो किसिमको लबिङ गर्नुहुन म अनुरोध गर्दछु। र अब काम गर्दाखेरि पारदर्शिताको बारेमा यहाँहरूले गइ नै रहनु भएको छ, अझै बढी पारदर्शी हुन सकोस्, यो समावेशी पनि हुन सकोस्। भूगोलको हिसाबबाट कास्कीको जिल्ला कार्यालय भएपछि अब यो स्थानीय तहमा गएपछि यसको संरचना सायद बदलिन्छ होला, अनि त्यो चाहिँ गाउँपालिकामै वा नगरपालिकामै गयो भने त्यसको संरचना त्यो ढङ्गले जान्छ होला। र त्यो हुँदाखेरि समावेशी ढङ्गले र यो नतिजामुखी प्रतिफल पाउन सक्नुपर्छ, किनकि यस्तामा राज्यको लगानी ठुलो छ तर त्यो अनुसारको हामीले प्रतिफल पाइरहेका हुँदैनौँ। मैले कास्कीको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई के आग्रह गर्दछु भने तपाईँहरूको यो अड्डा, यो कार्यालयको सम्बन्धित कार्यको आधारमा जुन दिन हामी मासुमा आत्मनिर्भर बन्छ कास्की, त्यो दिन तपाईँहरूको जस्तो कार्यालयले गजबको काम गरेको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। जुन दिन दुधमा हामी आत्मनिर्भर बन्छ कास्की, त्यो दिन तपाईँहरूको अड्डालाई चाहिँ सम्मान गर्नुपर्छ। जुन दिन घाँसमा आत्मनिर्भर हुन्छ त्यो दिन चाहिँ हामीले यो गजबको चाहिँ काम गरेको छ भन्ने हिसाबबाट हुन सक्छ। तर जति बेलासम्म हामी आयात गर्नुपर्ने परिस्थितिबाट गुज्रिरहन्छौँ त्यति बेलासम्म कहीँ न कहीँ समस्या छ, हामी कहीँ चुकिराखेका छौँ भने जस्तो भएको छैन भन्ने हिसाबबाट हुन्छ होला। अहिले के भनिन्छ भने आम रूपमा चाहिँ राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति समृद्धिको अभियान अगाडि बढाउनुपर्छ भनिरहँदा यदि त्यो आर्थिक क्रान्ति गर्ने र समृद्धिको अभियानलाई सहजीकरण गर्ने एउटा उपाय भनेको चाहिँ यो कार्यालयले गर्न सक्छ। हामीले उद्यमी बनाउन सक्यौँ, पशुपालक किसानहरू बनाउन सक्यौँ र त्यसबाट एकदमै प्रतिफल दिन सक्यौँ भनेदेखि चाहिँ गाउँ गाउँका किसानहरू, युवाहरू अब छिमेकीसँग 2 लाख रुपियाँ पैसा ऋण मागेर उनीहरू विदेशिँदैनन् र यहीँ केही गर्न सक्छन्। त्यो गर्न सकेको दिन चाहिँ गरिबी निवारणमा सघाउँछ भन्ने मैले ठानेको छु। त्यसका लागि आधारभूत ज्ञानको रूपमा अलिकति हामीले अवेरनेस रेज गर्नुपर्छ। यसलाई पनि उद्यमशीलता विकास गर्न सकिन्छ। कतिलाई त राज्यले के अनुदान दिन्छ र राज्यको त्यो 5% 6% सफ्ट लोन पाइन्छ भन्ने पनि थाहा छैन। त्यसतर्फ पनि अवेरनेस रेजिङ प्रोग्राममा यहाँको कार्यालयबाट र भोलि बन्ने त्यो संरचनाबाट अलिक बढी हुन सकोस्, म यो शुभकामना व्यक्त गर्दछु। र यो सफल भइसकेको छ। आगामी दिनमा पूर्व तयारीलाई अलिक बढी मात्रामा हामीले गर्न सक्यौँ भनेदेखि यो अझ गजबको कार्यक्रम बन्नेछ। म त्यसका लागि हार्दिक आग्रह गर्दै मलाई यो अवसर दिनुभयो, म त्यसका लागि पनि आयोजक जिल्ला पशु सेवा कार्यालय कास्की र गोल्डन I television परिवारलाई हार्दिक बधाई, आभार व्यक्त गर्दै बिदा माग्दछु। जय होस्।
धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासङ्घका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई। साँच्चीकै सेवा सही पाउनुपर्छ, कृषकले पाउने होस् या पशुपालक कृषकले पाउने होस्, पाउनुपर्छ, सेवा सही तरिकाले पाउनुपर्छ। अब हामी धेरै लामो गर्दैनौँ कार्यक्रम। धन्यवाद ज्ञापनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पशु विकास अधिकृत सहदेव पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अनिसाज्यू, यस सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्ष महोदय तथा जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ कार्यालय प्रमुख वरिष्ठ पशु चिकित्सक त्रिपाठी सर र प्रमुख अतिथि दिपेन्द्र श्रेष्ठज्यू, विशेष अतिथि क्षेत्रीय निर्देशक किशन चन्द्र ठकुरीज्यू, त्यसै गरेर पशु प्रजनन केन्द्र राष्ट्रिय पशु प्रजनन केन्द्रका केन्द्र प्रमुख सर रुद्र सर, यसै गरी विभिन्न राजनैतिक दलका प्रतिनिधि तथा सरहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यस्तै विभिन्न दलका प्रतिनिधिहरू र गोल्डन I टेलिभिजनका साथीहरू र यस जिल्ला पशु सेवा कार्यालयका साथीहरू, विभिन्न हाम्रा समूह समितिका कृषक प्रतिनिधिहरू, सम्पूर्णमा मेरो हार्दिक नमन गर्न चाहन्छु। र विशेष गरेर सम्पूर्ण आगन्तुक साथीहरूलाई सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु, किनभने विशेष गरेर आज यस जिल्ला पशु सेवा कार्यालयको सार्वजनिक सुनुवाईमा आफ्नो अमूल्य समय दिएर यहाँ आएर हामीलाई पथ प्रदर्शन दिने, हामीले गरेका कामहरूलाई सुधारका बाटाहरू मार्गदर्शन दिने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रा कामप्रति जुन भएका कमी कमजोरीहरूलाई आगामी वर्षमा के कसरी सुधार गर्न सकिन्छ भन्ने हाम्रो गहन भूमिका को प्रश्नहरू उठाएर हाम्रो बाटोहरूलाई मार्गदर्शन खुल्ला गराइदिन जुन सुझाव दिनुभएको छ उहाँ सम्पूर्णहरूलाई म धन्यवाद दिन चाहन्छु। अब नाच्नु नाच्छ मान्छे नाच्छ, एक्लै नाचेर केही नै हुँदैन, तर यहाँ सुन्ने हेर्ने बजाइदिने सबैको आवश्यक पर्छ। त्यस्तै गरेर आफ्नो कुरा नउठाउने सुन्ने दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसकारण यो धन्यवाद सम्पूर्ण साथीहरूलाई दिँदै म यस कार्यक्रमबाट अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अब हामी अन्तिममा आइसकेका छौँ कार्यक्रमको। अब अन्तिममा सभाध्यक्षको मन्तव्य राखिदिनु हुनको लागि म डाक्टर पुरुषोत्तम त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय क्षेत्रीय निर्देशक डाक्टर किशन चन्द ठकुरी, त्यस्तै राष्ट्रिय पशु प्रजनन केन्द्रका प्रमुख रुद्र सर, त्यस्तै विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका सरहरू, पत्रकार मित्रहरू, त्यस्तै हाम्रा विभिन्न समूह समिति र कास्की जिल्लाका कृषक दाजुभाइ र मेरा सहकर्मी साथीहरू, आज हामी 2073-74 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भइरहँदा यहाँ धेरै किसिमका कुराहरू उठिएका छन्, जुन कुरा यहाँ हामी सबैजनालाई थाहा भइसक्यो। धेरै कुराहरू चाहिँ धेरैजसो नीतिगत कुराहरू उठे, जुन हामी पनि खालि यो चाहिँ हामी कमी कमजोरी रहेछौँ, यसो गर्नुपर्दो रहेछ र यस्तो भइराखेको छ, वास्तविक परिवेश यो हो भनेर पुलको रूपमा हामीभन्दा उपल्लो निकायलाई सुनाउने भन्नेका कुराहरू उठेका छन्। त्यो यहाँहरूले दिएको जिम्मेवारी अवश्य हामी पुरा गर्नेछौँ। जहाँ जहाँ समय पाउँछौँ, जहाँ जहाँ उपयुक्त लाग्छ, नीति सम्बन्धी कुराहरू, पशु सेवाका नीति सम्बन्धी बनाउने कुराहरूमा चाहिँ पशु सेवा कार्यालय कास्कीले कहिले पनि कन्जुसाइ गर्ने छैन र यहाँहरूको आफूलाई सुहाउने किसिमको अथवा आफूलाई सजिलो पर्ने किसिमको नीति बनाउनलाई सम्बन्धित क्षेत्रमा सधैँभरि सधैँभर गुहार गरिरहनेछ। र जिल्ला पशु सेवा कार्यालयले गरेका कामहरू जुन आएका छन् त्यसमा चाहिँ केही कुराहरू छन् जुन हामी चाहिँ आफू आफ्नो ठाउँमा सुधार गर्न छौँ। यो जुन हाम्रो कार्यक्रम गर्नुको उद्देश्य पनि यही थियो। आगामी सालदेखि यहाँले दिएका सुझावहरू, यहाँहरूले यहाँ उठाइदिएका कुराहरूलाई चाहिँ हामी शिरोधार्य गरेर अझै आउने साल 74-75 मा योभन्दा राम्रो किसिमको कार्यक्रमहरू यहाँहरूलाई चाहिँ हामीहरू गरेर देखाउनेछौँ। र आउने सालको पनि 74-75 को असारमै फेरि अगाडि नै सुरु गर्दा अगाडि नै गरौँ भनेदेखि कामै गरेका छैनौ तिमीहरूले भन्नु होला, फेरि त्यसले असारमै गर्नुपर्ने हुन्छ यो कार्यक्रम। असारमा गर्दाखेरिमा कृषकहरूको पनि त्यत्तिकै आतुरी, सबैको त्यत्तिकै आतुरी हुँदाखेरिमा आतुरी आतुरी नै हुँदो रहेछ। यथार्थमा हामीले यसलाई अलि भव्य रूपमै बनाउने भनेर धेरै ठाउँबाट धेरै सरहरूलाई बोलाएको थियौँ, धेरै कृषक दाजुभाइहरूलाई बोलाएको थियौँ। असारकै आतुरीको कारणले सायद उहाँहरू आउनु पाउनु भएन। त्यो हामीलाई पनि थाहा थियो, थाहा हुँदाहुँदै पनि हामीले पनि असारमै गर्नुपर्ने कार्यक्रमै नगरिकन सार्वजनिक सुनवाई गर्ने कुरा भएन। त्यो कारणले गर्दाखेरिमा यहाँहरू जति जान आइदिनु भयो। यहाँहरूलाई चाहिँ जिल्ला पशु सेवा कार्यालय हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै जो अन्तमा जुन यो गोल्डेन I टेलिभिजनले र कुन एफएम माछापुच्छ्रे एफएमले चाहिँ हामीलाई कास्की जिल्लाका मात्रै नभएर विभिन्न छिमेकी ठाउँ क्षेत्रहरूमा समेत पुर्याइदिनलाई जुन सहयोग गर्नुभएको छ, यो उहाँहरूको अतुलनीय सहयोगको मुरी मुरी प्रशंसा गर्दै म धेरै नभनिकन आजको यो कार्यक्रम यहीँ नै विसर्जन भएको अनुरोध गर्छु। हस्, धन्यवाद। जय पशुधन।